तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरूलाई फेरि पनि आजको यस अनलाइन प्रेयरमा वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र आएका छौँ अनि हामीले परमेश्वरलाई आराधना चढाएका छौँ। परमेश्वरको अगाडि हामीले हाम्रो भक्तिलाई ल्याएका छौँ अनि हामी ओठको फलहरू पनि प्रभुलाई हामीले दिएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र हामी आजको अनलाइन प्रेयरमा आएका छौँ। मैले तपाईँलाई बिहान भोइस मेसेज पठाएको थिएँ अनि आजको यो अनलाइन प्रेयरमा तपाईँहरू सबैजना संलग्न हुनुहोस् अनि दिउँसो पनि प्रार्थना गर्नुहोस् भनिकन तपाईँहरूलाई भनेको थिएँ। अनि कतिजना साँच्चै नै त्यो कुरालाई तपाईँले प्रार्थना गर्न थाल्नुभयो अनि मलाई थुप्रोजनाले टेस्टिमोनिजहरू पनि पठाउनु भयो, के हुँदै थियो प्रार्थना गर्दै गर्दाखेरि भन्ने कुराहरूलाई। र अति नै महत्त्वपूर्ण छ यो प्रार्थना, किनभने हामी अन्तिम समयहरूमा बाँचिरहेका छौँ अनि हाम्रो वरिपरि थुप्रो घटनाहरू घटिरहेको छ जो हामीले थाहा पाइरहेका छैनौँ, बुझ्दैनौँ। थुप्रोपल्ट आत्मिक कुराहरूको अर्थ एकैचोटि बुझ्दैनौँ, तर त्यो लडन्तले हामीलाई सताइरहेका हुन्छ। सो यो सिजन, यो टाइम अनि सिजनमा चाहिँ अहिले के भइरहेको छ भने धेरैजनाहरू, मैले लास्ट टाइम पनि तपाईँलाई मैले सेयर गर्दै थिएँ, बिता एक महिनादेखि धेरैजनाले यस्तो अनुभव गरिराख्नु भएको छ। तपाईँले प्रार्थना गर्नु नसकेको है, तपाईँलाई केही कुराले थिचिरहेको या मतलब यस्तो सुक्खापन, ड्राइनेसलाई तपाईँले अनुभव गरिराख्नु भएको छ अनि आफैलाई एकदमै एम्टी, रित्तो भेटाइरहेको या मैले गरेको प्रार्थना पनि सुनिँदैछ के हो के भन्ने, आफैलाई के गरेको यो रियल हो के भन्ने एउटा कुराहरूलाई मान्छेले अनुभव गर्दैछ। सो कतिजनाले यस्तो किसिमको अनुभव गरिराख्नु भएको छ। अनि यो अनुभव चाहिँ किन गरेको भन्दाखेरि चाहिँ यो चाहिँ वारफेयर हो, यो चाहिँ युद्ध हो। सो मैले तपाईँ अरू बेला पनि भन्ने गर्छु कि युद्ध साँच्चीकै हो। जब एउटा मान्छे युद्धमा हुन्छ त्यो युद्ध साँच्चीकै हो। तपाईँ थुप्रो समूहमा बसेर प्रार्थना गर्दै हुनुहुन्छ भने त्यसको चाप तपाईँले त्यस्तो बेसी अनुभव नगर्ला, तर यदि तपाईँ एक्लै हुनुहुन्छ या तपाईँले त्यस्तो ठाउँमा हुनुहुन्छ भने तपाईँले झन् बेसी त्यो चापलाई अनुभव गर्नुहुन्छ। किनभने अहिले जुन हिसाबले संसारभरि यो प्रार्थना परमेश्वरले हुँदै गरेको कामको विरुद्धमा शत्रुले जुन काम गरिरहेको छ त्यसले पनि म्यासिभ लेभलमा एकदमै बृहत रूपमा गरिरहेको कारणले गर्दाखेरि त्यो कुरालाई हामी अनुभव गर्छौँ। र थुप्रोजनाले मलाई इभन मेसेज पनि गर्नुहुन्छ कतिपल्ट, यस्तो भइरहेको छ अनि त्यस्तो भइरहेको छ। अनि त्यो मेसेज गर्ने तपाईँ एक्लै होइन, थुप्रोजनाले नै यो कुराहरूलाई अनुभव गर्नुभएको। अनि यो चाहिँ के भएको हो भन्दाखेरि यो चाहिँ एउटा लडन्तको हिस्सा हो। सो हामी यो लडन्तमा यतिकै गिभअप गऱ्यौँ है, यस्तो प्रार्थना गर्नु मन नपर्दा, थिच्दा या केही कुरालाई अनुभव नगर्दाखेरि हामीले त्यतिकै गर्नु छोड्यो भने चाहिँ त्यो पोइन्टदेखि चाहिँ हामी हार्नु थाल्छौँ। किनभने लडाइँमा धक्कामुक्की हुन्छ, लाग्छ, शत्रुले हेर्काएको पनि लाग्छ कतिवटा। अनि त्यो लाग्दै गर्दाखेरि चाहिँ हामी चित हुन्छौँ, हामी लड्छौँ। अनि कतिजना चाहिँ के हुन्छ, त्यो लड्यो भने कहिले पनि उठ्दैन। तर बाइबलले के भनेको छ भने धर्मीजन चाहिँ 7पल्ट लोट्यो भने पनि उठ्छ भनेको छ। सो हाम्रो काम चाहिँ के हो भने हामी उठ्नुपर्छ। सो मैले आज तपाईँलाई प्रार्थना गर्नु लगाएको चाहिँ किन हो भन्दाखेरि चाहिँ आज चाहिँ एउटा यस्तो विशेष दिन हो जुन दिनमा आज त्यसरी नै एउटा ठुलो अभियानलाई छेडिरहेको छ। अनि त्यो चाहिँ बिब्लिकल परमेश्वरको वचनमा लेखेको अगमबानीको फुलफिलमेन्ट पनि हो। सो म अहिले तपाईँलाई आजको टिचिङमा यो कुराहरू देखाउने प्रेजेन्टेसन अस्ति मैले लास्ट टाइम देखाइनँ, मैले जस्ट ओरली मात्रै भने, तर आज चाहिँ म तपाईँहरूलाई यो कुरा देखाउन चाहन्छु। अनि म तपाईँहरूलाई एन्करेज गर्छु, बुझ्नुहोस् यसको गम्भीरतालाई। म सधैँ भन्छु तपाईँ प्रार्थनामा अन्तिमसम्म रहनुहोस् भनेको चाहिँ किन हो भन्दाखेरि कोही कोही बेला हामी गम्भीरतालाई बुझ्दैनौँ, हामी मेसेजलाई सुन्छौँ, हाम्रो इन्फर्मेसन चाहिँ हुन्छ, तर इन्फर्मेसनले चाहिँ लडाइँ जित्दैन। तर जब इन्फर्मेसन हामीले पाएको सूचनालाई चाहिँ हामी व्यवहारिकतामा उतार्छौँ, हामीले जानेको कुरालाई चाहिँ जब हामी व्यवहारिकतामा उतार्छौँ, त्यो ठाउँमा चाहिँ हामी लडन्तलाई जित्न सक्छौँ, त्यो ठाउँमा चाहिँ हामी युद्धलाई जित्न सक्छौँ। सो त्यो चाहिँ हाम्रो भाग हो। सो आज यो कुराहरूलाई हामी सिक्छौँ, हेर्छौँ, बुझ्छौँ अनि हामी यसरी आजको लडन्तभित्र, आजको प्रार्थनाभित्र हामी पसिजानेछौँ। र म तपाईँहरू सबैलाई एन्करेज गर्छु, ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस् यो प्रेजेन्टेसन्सहरूलाई, यो यहाँ भएको कुराहरूलाई। लास्ट टाइम पनि यो कुरालाई मैले आजभन्दा केही वर्ष अगाडि पनि हामीले journey with the living word spiritual warfare भन्ने टपिकमा बोलेको थियौँ अनि त्यसलाई सिकाएको पनि थियौँ। अनि तपाईँ कतिजनाले त्यसलाई हेर्नु भएको छ भने तपाईँले त्यसलाई बुझ्नु पनि हुन्छ। र हेर्नु भएको छैन भने तपाईँले यो कुरालाई आज म फेरि पनि तपाईँलाई नयाँ प्रकारले यसलाई फेरि एकपल्ट नयाँ प्रकारले हेर्नु, फेरि एकपल्ट तपाईँलाई यो प्रेजेन्टेसन्सहरू दिन चाहन्छु। र तपाईँहरू जतिजना पनि जोडिनु भएको छ, हामी सबैजना यति बेला परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। सो म तपाईँलाई यहाँ एउटा नक्सा देखाउनु पर्यो। ओके, पहिला हामी प्रार्थना गरौँ है। सबैभन्दा पहिला मैले प्रार्थना नगरी सुरु गर्नु आँटेछु। ओके, हामी प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदैछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि, तपाईँको वचनको लागि। यति बेला हामी तपाईँको वचनबाट सिक्दैछौँ। प्रिय पवित्र आत्मा, यो वचनलाई सिक्दै गर्दाखेरि हामी हरेकको जीवनमा यो वचन चाहिँ क्रियाशील भएको होस्, वचनले काम गर्न थालेको होस् अनि तपाईँको सत्यतामा प्रभु हामी अगाडि बढ्न सकौँ। धन्यवाद पवित्र आत्मा, आजको यस समय हामी तपाईँको अगाडि आउँछौँ। हामीले जुन कुराहरूलाई हेर्दैछौँ, यो हेर्दै गर्दाखेरि, यो वचनलाई सिक्दै गर्दाखेरि हामी हरेकको समझ खोलिएको होस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो हामीले इफिसीको किताब 6 अध्यायबाट यो कुरालाई हेरिरहेको छौँ। सबैजनाले मसँग यति बेला इफिसीको किताब 6 अध्यायलाई खोल्नुहोस् अनि इफिसीको किताब 6 अध्यायबाट हामी यो कुराहरूलाई सिक्दै जानेछौँ। ओके, सो इफिसीको किताब 6 अध्यायलाई हामीले पढ्यो भने यसरी लेखेको छ, 6 अध्यायको 12 पदमा, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। सो हाम्रो आत्मिक लडन्त चाहिँ के हो भनिकन यो वचनले हामीलाई बताउँछ। सो यहाँ हामीले पाँचवटा शत्रुलाई देख्छौँ। सो इफिसीको किताब 6 अध्यायको 12 पदमा हामी पाँचवटा शत्रुलाई देख्छौँ। अनि त्यहाँदेखि तल पढ्दै गयो भने हामी त्यसको बादमा अरू कवचहरूलाई, हात हतियारहरूलाई हामी देख्दै जान्छौँ। सो पाँचवटा शत्रु छ, त्यहाँदेखि हाम्रो कवच छ, हाम्रो हात हतियार छ, है, यो विभिन्न कुराहरू छ। यो कुराहरू मिलिकन चाहिँ हाम्रो विरुद्धमा एउटा लडन्त चलिरहेको छ। सो एउटा वारफेयर त्यहाँ छ। अनि म तपाईँलाई यहाँ नक्सामा देखाउन चाहन्छु। लास्ट टाइम मैले तपाईँलाई यो कुरालाई बताइरहेको थिएँ। हाम्रो प्रेजेन्टेसन रेडी छ? ओके, सो तपाईँले यहाँ हेर्नुभयो भने तपाईँले पाँच किसिमको शत्रु, पाँच किसिमको हात हतियार, है, पाँच किसिमको कवचहरू, पाँच किसिमको हात हतियार, पञ्चदलीय अनि चर्चको एउटा नक्सालाई तपाईँले देख्नुहुन्छ। सो पाँचवटा, पाँच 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 पाँचको एउटा के भन्नु, एउटा अर्डर छ, पाँचवटा कुरा छ है। त्यसको बादमा तपाईँले नबुकदनेसर राजाले देखेको सपनालाई हेर्नुभयो भने त्यो सपनामा पनि पाँचवटा किङडम थियो, पाँचवटा राज्य थियो। अनि त्यो पाँचवटा राज्य के हो भनिकन बाइबलमा हामीले हेऱ्यो भने त्यो हामीलाई बाइबलमा बताएको छ। सो हामीले हेर्दाखेरि यसलाई पाँचवटा कुरालाई म एक्सप्लेन गर्न चाहन्छु यसरी। सो बाइबलले के भन्दैछ भन्दाखेरि चाहिँ हाम्रो पाँचवटा शत्रुहरू छ, हाम्रो पाँचवटा शत्रुहरू छ। त्यसलाई चाहिँ नम्बर 1 शासक भनेको छ। शासक भनेको चाहिँ यहाँ हुनेहरूले राम्रोसँगले देख्नु भएन होला, हामी इन्टरनेटले गर्दाखेरि हो यो, त्यसले गर्दाखेरि इन्टरनेटको अलिकति त्यो पछाडि राम्रै छ। ए ओके, मेरो स्क्रिनमा चाहिँ राम्रो छैन। ओके, ठिकै छ, पछाडि राम्रो छ भने देख्दैछ, पछाडि सबैले देख्दैछ है। सो तपाईँले माथि हेर्नु भने शीर्षकमा हेर्नु भने शत्रु छ, एनिमिज छ, त्यसको बादमा आर्मर छ, त्यसको बादमा वेपन छ, त्यसको बादमा पञ्चदलीय छ, अनि त्यसको बादमा चर्च छ। सो यसको नक्सालाई तपाईँले अलिकति हेर्नुहोस्, यो कस्तो छ भन्दाखेरि यो अर्डरलाई हेर्नुहोस् है पहिला। सो पहिला चाहिँ हामीले अर्डरलाई बुझ्नु जरुरी छ। सो अर्डरलाई बुझ्यो भने चाहिँ हामीले यसको कुरालाई पनि बुझ्दै जान्छ। सो पहिला चाहिँ एनिमिज, त्यसको बादमा हात हतियार, आर्मर, कवचहरू, त्यहाँदेखि हात हतियार, पञ्चदलीय छ, अनि चर्चको एउटा नक्सा छ। सो हाम्रो पाँचवटा शत्रु छ। सो नम्बर 1 भन्दैछ शासकहरू, रुलर्स भन्दैछ। अब यो भनेको अस्ति पनि मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ, यो भनेको चाहिँ कुनै पृथ्वीको शासकको कुरा गरेको होइन, किनभने इफिसीको किताबले हामीलाई भेरी क्लियरली बताएको छ हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ यो भन्ने बित्तिकै हामीले चाहिँ अब यो चाहिँ कुनै एउटा शासक या कुनै एउटा अधिकारीलाई, संसारको शासक या अधिकारीलाई भनेको हो भनेर चाहिँ हामीले बुझ्नु हुँदैन कहिले पनि। तर आत्मिकी संसारमा पनि, स्पिरिचुअल रेल्ममा पनि यो कुराहरू छ। सो नम्बर 1 तपाईँले शासक देख्नुहुँदैछ। नम्बर 2 तपाईँले हेर्नुभयो भने त्यहाँ प्रधानतालाई देख्नुहुन्छ, प्रधानतालाई देख्नुहुन्छ। अनि नम्बर 3 तपाईँले आकाशको शक्तिहरू देख्नुहुन्छ। अनि नम्बर 4 वर्तमान अन्धकार, प्रेजेन्ट डार्कनेसलाई देख्नुहुन्छ। अनि number 5 spiritual forces of evil in the heavenly places. So तपाईँलाई अब म यो मूर्तिसँग देखाउनु पऱ्यो यो नक्सालाई। सो वचनले के भनेको छ भने दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदमा, सो त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पद, दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदमा चाहिँ यसो भनेर लेखेको छ। यसलाई आज हामी क्रमबद्ध बुझौँला, अनि म तपाईँलाई यसको उयो पनि बुझाउँछु, यसको मिनिङलाई पनि बुझाउँदै लान्छु। दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पद सबैले खोल्नुहोस्। अनि यहाँ के भनेर लेखेको छ भन्दाखेरि दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पद पढ्नुहोस् सबैले। यसरी लेखेको छ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुन्छ। सो यहाँ वचनमा के भन्दैछ भने अधर्मको रहस्यले चाहिँ सुरुदेखि नै काम गरेको, सुरुदेखि नै काम गरेको हो, तर अहिले एकजनाले रोकिराख्नु भएको छ। अनि त्यो रोक्ने चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्मा हुनुहुन्छ। किन अधर्मले चाहिँ कम्प्लिटली टेक ओभर गर्नु नसकेको भने चाहिँ जबसम्म पवित्र आत्मा पृथ्वीबाट हटाइनुहुन्न तबसम्म चाहिँ उहाँले रोकिदिइराख्नुहुन्छ। र पवित्र आत्मा चाहिँ कहिले पृथ्वीबाट हटाइनुहुन्छ भन्दाखेरि चाहिँ जब पवित्र आत्माको मन्दिर उठाइन्छ अथवा जब फर्स्ट फ्रुट्सहरू, पहिलौटे फलहरू उठाइन्छ। किनभने पहिलोटे फलहरू चाहिँ अब उनीहरूले त्यो मन्दिरलाई संसारसँग मिसाएको छैन नि त, लसपसेको छैन, र उनीहरू चाहिँ के हो, परमेश्वरको मन्दिर हो। सो त्यो मन्दिर नहटुन्जेलसम्म चाहिँ अधर्मको रहस्यले फुल फ्लेजेड काम चाहिँ गर्दैन, तर गर्नु चाहिँ गरिराखेको छ भन्दैछ। सो तपाईँले यहाँ हेर्नुभयो भने बेबिलोनले कसलाई देखाउँछ भन्दाखेरि चाहिँ बेबिलोनले रुलरलाई देखाउँछ, बेबिलोनले। अनि पर्सियाले या फारसले चाहिँ अथोरिटीलाई देखाउँछ, स्पिरिचुअल राल्मको कुरा गरेँ क्या मैले, आत्मिकी संसारको कुरा गरेको। त्यसको बादमा ग्रिसले कसलाई रिप्रेजेन्ट गर्छ? कस्मिक पावरलाई। त्यहाँदेखि रोमले प्रेजेन्ट डार्कनेसलाई, किनभने अझैसम्म पनि विभाजित राज्यमा पनि आदि चाहिँ रोमन एम्पायरको है स्पिरिचुअल ऱ्याममा, आत्मिकी संसारमा रोमी साम्राज्यको शक्तिले चाहिँ काम गरिरहेको छ, जसरी यसलाई विभाजन गरेको छ। राजा नबुकदनेसरले दानियलको किताबमा उसले एउटा सपना देख्यो। अनि सपना चाहिँ के थियो भन्दाखेरि चाहिँ दानियलको किताब दुई अध्यायमा चाहिँ उसले एउटा सपना देखेको थियो। उसले एउटा मूर्ति देखेको थियो, यस्तो थियो मूर्ति। सो त्यो मूर्तिलाई तपाईँले देख्दै हुनुहुन्छ, त्यसको टाउको चाहिँ कसको रहेछ? सुनको छ। अब यसको टाउको चाहिँ, मूर्तिको टाउको चाहिँ सुनको टाउको छ, सुनको टाउको। सो सुनको टाउकोले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ?
शासकलाई। यसको यो टेबललाई बुझ्नुहोस् ल, तपाईँको लाइफमा हुँदै गरेको कुरा भनेको मैले पहिला चाहिँ यसलाई टेबलभित्र हालिकन तपाईँ जुन लडन्त लड्दै हुनुहुन्छ, जुन सङ्घर्षलाई तपाईँले झेल्दै हुनुहुन्छ, त्यो सङ्घर्षको पछाडि चाहिँ के फोर्सेसहरू हुन्छ, कसरी चाहिँ काम गर्छ, मोड अफ अपरेसन बताउँदैछु तपाईँलाई, त्यसले काम गर्ने त्यसको शैलीलाई बताउँदैछु। सो जुन चाहिँ यो शिर छ, गोल्डन हेडले चाहिँ त्यसले चाहिँ कसलाई रिप्रेजेन्ट गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ रुलरलाई, त्यसले चाहिँ रुलर्सलाई रिप्रेजेन्ट गर्छ। अनि त्यसले चाहिँ कहाँ एट्याक गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि तपाईँको सत्यतालाई एट्याक गर्छ। त्यसले चाहिँ जहिले पनि तपाईँको सत्यतालाई, ट्रुथ, बेल्ट अफ ट्रुथलाई। सो एउटा मान्छेको सत्य त्यसले चाहिँ अब एकैचोटि जता पायो त्यता एट्याक गर्दैन। सो यिनीहरूको पनि काम गर्ने तरिका चाहिँ एकदमै अर्गनाइज छ, एकदमै संयोजित ढङ्गमा काम गर्छ। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई शत्रु को हो भनेर चिनाउनु हुँदाखेरि पनि हामीलाई संयोजित ढङ्गमा चिनाउनु भएको छ अनि सही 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 हतियारहरू हामीलाई दिनुभएको छ। सो रुलरले चाहिँ जहिले पनि केलाई एट्याक गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ सत्यतालाई, ट्रुथलाई एट्याक गर्छ। सो ट्रुथलाई चाहिँ कसरी एट्याक गर्छ, सत्यतालाई चाहिँ कसरी एट्याक गर्छ भन्दाखेरि चाहिँ त्यसभित्र मिसावट ल्याइदिन्छ, त्यसभित्र मिसावट ल्याइदिन्छ। अब मिसावट कसरी आउँछ तपाईँको लाइफमा हेर्नुहोस् है, अब तपाईँ सत्यतासँग बढिराख्नु भएको छ है, तपाईँले अब जस्तो हामी एभ्री डे कडा वचन सुन्छौँ नि, कडा, एकदमै कडा वचन, प्रभु येशू ख्रीष्टको कडा वचन सुनेर के भने मान्छेले यो वचन त कडा छ, कसले सहन सक्छ भन्ने। तर हामी सहिरहेको हुन्छौँ। तर हाम्रो अब हामीले साइमल्टेनियसली अर्कोपट्टि के सिक्दैछौँ भन्दाखेरि, जस्तो कि हामीले पापलाई सिक्दै गर्दाखेरि चाहिँ हाम्रो शरीर मर्नुपर्छ भन्ने कुराहरूलाई हामीले सिक्दैछौँ। अब मेरो नमरेको भागमा चाहिँ नि, जुन चाहिँ भाग चाहिँ मेरो नमरेको भाग छ, त्यहाँ चाहिँ नि शत्रुले ल्याइकन केही कुरालाई मिसाइदिन सक्छ। जस्तो कि अब ट्रुथमा, सत्यतामा केही कुरा मिसाउनु छ भने चाहिँ पहिला तपाईँको जीवनमा के हुनुपर्छ भन्दाखेरि केही यस्तो कुरा हुनुपर्छ जसले गर्दाखेरि चाहिँ तपाईँ त्यसको लागि खुल्ला हुन्छ आक्रमणको लागि। सो यो सत्यतामा अब तपाईँलाई मानिलिनुहोस् चोट लाग्यो, चोट लाग्यो, कसैको व्यवहार, कसैको आचरण या तपाईँको आफ्नै आशा। हामीलाई चोट कसरी लाग्छ भने थुप्रो प्रकारले लाग्छ चोट। चोट लाग्ने तरिका के हुन्छ, मैले केही कुराको आशा गरेको हुन्छु, मैले केही कुराको आशा गरेको छु, तर मेरो आशा पुरा भएन भन्ने। बाइबलले भनेको छ जब आशा मर्छ, आशा मर्नु चाहिँ के हो भन्दाखेरि चाहिँ आशा मर्दाखेरि चाहिँ हृदय निराश हुन्छ भनेको छ। सो तपाईँ निराश हुने बित्तिकै के हुन्छ भने नि त्यो चाहिँ एउटा ओपनिङ हुन्छ टक्कै। जस्तो कि एउटा फलमा मानिलिनुहोस् एउटा स्याउ छ, एप्पल छ, एप्पलमा चोट लाग्यो भने चाहिँ किरा पस्ने के हुन्छ त्यो, हजुर, डोरवे हुन्छ है। एउटा स्याउमा चोट लाग्यो, एउटा अहिले सुन्तलाको सिजन हो, सुन्तलामा किरा चाहिँ कसरी पस्छ भन्दाखेरि चाहिँ त्यतिकै पस्दैन, कुनै न कुनै पोइन्ट अफ टाइममा त्यो सानो चिचिला हुँदाखेरि या अलिकति ठुलो भएर या पाक्ने बेलामा त्यसमा एउटा चोट लाग्यो, चोट लाग्यो भने के हुन्छ हो, त्यो चोट चाहिँ एउटा किराको लागि के हुन्छ, पस्ने ठाउँ हुन्छ। त्यो सुन्तला आफ्नो ड्यु टाइममा हुर्की बढ्छ पनि, सानो चिचिला थियो भने बढेर ठुलो पनि हुन्छ, पाक्ने सिजनमा पाक्छ पनि, तर त्यससँग चाहिँ भित्र के पस्छ, एउटा किरा पस्छ। त्यो किराको ओपनिङ चाहिँ के थियो, चोट थियो। अब इक्जाम्पल दिएको मैले तपाईँलाई, चोट किन लाग्यो त्यो मान्छेलाई, उसको आशा थियो। सो त्यसले गर्दाखेरि हामीलाई सबै कुराको सही कुरा गर्नु सिकाएको छ नि। हामीले आशा कसकोबाट गर्नु भनेको छ, हजुर, परमेश्वरकोबाट गर्नु भनेको छ। अब कसलाई गर्नु भनेको छ, परमेश्वरलाई गर्नु भनेको छ। हेर्नुहोस् है, हामीले आशा कसलाई गर्नु भनेको छ, परमेश्वरलाई। मैले भनेको सुन्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस् ल। हेर्नुहोस् है, यो दिनहरूमा के हुँदैछ याद छ? यो दिनहरूमा कतिजना प्रार्थना गर्ने मान्छेहरू बिस्तारै रङ डाइरेक्सनमा जाँदैछ, तर व्यभिचार गरेर गएको छैन, पोर्नोग्राफी हेरेर पनि गएको छैन, गलत कदम गरेर पनि गएको छैन। अब कतिजना पस्नु सक्छ, तर मोस्ट अफ the people, अब कतिजना मैले यस्तो व्यक्तिहरूलाई भेटेको छु सेवकाईको दौरानमा जोहरू चाहिँ एकदमै प्रार्थना गर्ने मान्छे हो, तर उनीहरूको प्रार्थना चाहिँ बिस्तारै बिस्तारै कस्तो हुँदैछ भने नि एउटा विचक्राफ्ट जस्तै हुँदैछ। यति साह्रो डरको प्रार्थना, डरको, यताबाट पनि कसले हेरिरहेको छ, त्यहाँबाट पनि कसले हेरिरहेको छ, त्यहाँबाट पनि कसले हेरिरहेको छ, हेरिरहेको होला सायद, तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ परमेश्वरको धर्मी आँखाले हामीलाई हेरिरहेको छ नि त। सबैभन्दा इम्पोर्टेन्ट कुरा त त्यो हो नि त। उहाँ कहिले सुत्नुहुन्न, उहाँ कहिले उग्नुहुन्न। तर नि के भयो भने नि परमेश्वरको धर्मी आँखाको बदली चाहिँ शैतानिक आँखालाई उसले बेसी ठाउँ दियो। डर, चोट। सो मैले चोटको इक्जाम्पल दिँदैछु। चोट किन लाग्यो? उसले कसैकोबाट केही आशा गरेको थियो, मान्छेकोबाट। सो मैले मान्छेकोबाट आशा गरेँ भने चाहिँ जहिले पनि मलाई चोट लाग्छ, जहिले पनि चोट लाग्छ। तर म आफै चाहिँ अर्कालाई चोट नलाउने हुनुपर्छ। त्यो चाहिँ यीशु ख्रीष्टको गवाही हो। That is the witness of Jesus Christ. यीशु ख्रीष्टको गवाही चाहिँ के हो भने मेरो जीवन चाहिँ अरूलाई चोट नलाउने हुन्छ, तर म चाहिँ अर्को मान्छेकोबाट आशा चाहिँ गर्दिनँ। मैले भनेको बुझ्दै हुनुहुन्छ? गवाही भनेको चाहिँ त्यो हो। जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले के पाउँछौ? शक्ति पाउँछौ, अनि तिमी मेरो के बनिन्छौ? गवाही। You will be my witnesses. हो, त्यो गवाही चाहिँ यस्तो हुन्छ, म चाहिँ चोट नलगाउने व्यक्ति बनिन्छु। म त्यो गवाही, पवित्र आत्माको शक्तिले गवाही बनिने बित्तिकै अर्कालाई चोट नलगाउने व्यक्ति बनिन्छु। सुन्नुहोस् है, एउटा ठाउँ है, तर मलाई चोट लाग्यो। अब चोट लागेपछि चाहिँ के हुन्छ भने म एउटा मेरो लाइफमा एउटा ओपनिङ आयो, एउटा ओपनिङ आयो, शत्रुले काम गर्ने एउटा ओपनिङ आयो। हेर्नुहोस् है, अब मैले इङ्ग्लिसमा लेख्दैछु, तर अब तपाईँलाई नेपालीमा पनि बुझाउँदैछु। अब एउटा खुल्ला ठाउँ आयो, खुल्ला ठाउँ आयो। र त्यो खुल्ला ठाउँबाट चाहिँ के हुन्छ? अन्धकार पस्न सक्यो। जसरी एउटा फलमा चोट लागेपछि किरा पस्न सक्यो, मेरो जीवनमा पनि चोट लाग्यो। अब म प्रार्थना गर्ने मान्छे हो, प्रार्थनाको रुटिन राम्रै छ, प्रार्थनाको व्यवहार पनि राम्रै छ, तर चोटले चाहिँ के भन्यो नि मेरो जीवनमा अन्धकारले प्रवेश गर्ने ठक्कै ठाउँ पाइहाल्यो। अब त्यसलाई चाहिँ पुरिहालेको भए चाहिँ के हुन्थ्यो भने नि, अब मलाई चोट लाग्यो, ठोक्यो, मैले सेटल गरिहालेँ भने चाहिँ के भयो, त्यो चोट पुरिहाल्छ। तर कतिले चाहिँ के गर्छ, चोटलाई भित्र गहिरो लान्छ है, हृदयभित्र चोट लाग्छ। चोट कहाँ लाग्छ? सबैभन्दा गहिरो चाहिँ हृदयमा लाग्छ नि है। यस्तो चोट लाग्यो, चोट लाग्यो। सो अब चोटसँग के जोडेको छ? आशा जोडेको छ, आशा जोडेको छ। सो फर्स्टमा चाहिँ म आफ्नै बेहोराले गर्दाखेरि मलाई चोट लागेको रहेछ, किनभने मैले मान्छेकोबाट चाहिँ केमा आशा गर्नु हुँदैन थिएछ। मलाई कति बेला जाति हुन्छ भने नि चोट नि, मलाई कुनै मान्छेले चोट दियो अनि म आफै रियलाइज गर्छु म कस्तो खालके मान्छे है, मैले त उसकोबाट पो आशा गरेछु। आशा कसकोबाट गर्नु भनेको छ बाइबलमा? परमेश्वरबाट। किनभने आशाले कहिले निराशा गराउँदैन भनेको छ। जब हामी परमेश्वरबाट आशा गर्छौँ नि, त्यो आशाले चाहिँ कहिले निराशा गराउँदैन। तर मान्छेबाट आशा गऱ्यो भने चाहिँ के हुन्छ? काहीँ न काहीँ निराशा, निराशा हुन्छ मान्छे। चेलाहरूले पनि आशा गरेको थियो, अनि चेलाहरूले प्रभुलाई नबुझ्दाखेरि उनीहरू निराश भएर बसिरहेको थियो, निराश भएर बसिरहेको थियो। तर प्रभुले भन्नुभएको थियो पवित्र आत्मा आउनु भएपछि चाहिँ तिमीहरूले शक्ति पाउँछौ भनिकन प्रभुले भन्नुभएको थियो। सो उनीहरू चाहिँ त्यो शक्तिलाई हासिल नगरिकन उनीहरू थुप्रो थुप्रो कुराहरू गर्यो, प्रभुदेखि पनि चोट लागेर टाढो भयो। सो शत्रुले चाहिँ नि कसरी एट्याक गर्छ यहाँ हेर्नुहोस् ल। अब यो नक्सामा, सो यो नक्सामा तपाईँले देख्दै हुनुहुन्छ, शत्रुले चाहिँ जहिले पनि अब त्यो शासकले चाहिँ तपाईँको सत्यतालाई आक्रमण गर्छ। कति बेला भने जब तपाईँको जीवनमा चोट छ। चोट मात्रै होइन, अरू कुरा पनि हुनसक्छ है, आशा, त्यहाँदेखि अब मोस्ट अफ the reason चाहिँ चोट हुन्छ। सेमी कन्सियस लेभलमा, अर्धचेतनामा हामीलाई थाहा नपाइकन चोट लागिसकेको हुन्छ मान्छेसँग, हामी हर्ट हुन थालिसकेको हुन्छौँ, हामी अफेन्डेड हुन थालिसकेको हुन्छौँ। अनि अफेन्डेड हुँदै गर्दाखेरि चाहिँ के भयो, अब मेरो जीवनमा म गलत कदमहरू चाल्नु थाल्छु। त्यसको एउटा इक्जाम्पल तपाईँलाई देखाउन चाहन्छु, तपाईँहरू सबैजनाले खोल्नुहोस् मसँग पहिलो सामुएल अब इक्जाम्पलसँग बाइबलबाटै पढ्यो भने हामी झन् राम्रोसँगले बुझ्छौँ। सो यसलाई हामी अलिकति टाइम लगाएर सिक्छौँ, तर सिकौँ है। पहिलो सामुएल कतिमा छ भने नि, दाउद 20, ओके 19, ओके। पहिलो सामुएल 21 अध्यायको 10 पददेखि पढ्न चाहन्छु। पहिलो सामुएल 21 को 10 देखि। सो पहिला अहिले मैले तपाईँलाई भर्बली बुझाएँ, तर अब यहाँ बाइबलबाट इक्जाम्पल दिन चाहन्छु म तपाईँलाई। पहिलो सामुएल 21 को 10 देखि सबैले हेर्नुहोस्। सो यहाँ के भनेर लेखेको छ भने नि, पहिलो सामुएल 21 को 10 देखि, त्यस दिन साउलबाट भागेर दाउद आफ्नो बाटो लागे र गातका राजा आकिस कहाँ गए। तर आकिसका सेवकहरूले उनलाई भने, देशका राजा दाउद यिनै नै हुन् जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका थिए, साउलले हजारौँ हजारलाई ध्वंस गरे र दाउदले त लाखौँ लाखलाई ध्वंस गरे। यी कुरा दाउदले मनमा राखी छोडे र तिनी गातको राजा आकिससँग साह्रै डराए। त्यसकारण तिनले उनीहरूको सामुन्ने पागलपनको अभिनय गरे र उनीहरू सबैको सामु मूल ढोकाका दुवै पाटामा कोर्दै र दारीमा राल चुहाउँदै तिनी बौला जस्तै भए। हेर्नुहोस् न, दाउदलाई जब साउलले एकदमै बेसी खेदो गरेको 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 भने ऊ के भयो भने नि, उसले आउट अफ his के भन्नु हेस्टी, उसको हतारको निर्णयमा चाहिँ उसले के गर्यो भने ऊ परमेश्वरको शरण स्थानमा नगएर चाहिँ ऊ चाहिँ के गर्यो, ऊ गात भन्ने ठाउँमा गयो। अब गात चाहिँ पलिस्तीहरूको पाँचवटा, प्यालेस्टाइनको पाँचवटा अब के भन्नु डिस्ट्रिक्टको एउटा डिस्ट्रिक्ट हो, या त पाँचवटा राज्यको एउटा राज्य हो। अनि गातमा गयो, गातको राजाको नाम चाहिँ के रहेछ, आकिस। आकिसकोमा पुग्दाखेरि चाहिँ अब आकिसकोमा पुग्यो। दाउद चाहिँ खासमा किन गएको थियो भन्दाखेरि चाहिँ साउलले उसलाई खेद्न छोडोस् भनेर ऊ चाहिँ गएको थियो। म अरू बेला तपाईँलाई त्यो एउटा माछाको उदाहरण भन्छु नि, एउटा माछा भाग्दा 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 ठुलो माछाले खेद्दा खेद्दा ऊ चाहिँ गएर अर्को ठुलो माछाको लासभित्र बस्छ। अनि त्यही माछाको लास खान्छ उसले। त्यहाँदेखि उसले दुःख पनि गर्नु पर्दैन, तर बिस्तारै बिस्तारै त्यो माछा अन्धा हुन्छ। किनभने माछालाई चाहिँ आँखा देख्नुको लागि चाहिँ उसको आँखा चाहिँ पखालिरहनुपर्छ त्यो नुनको पानीले। त्यो माछा चाहिँ एउटै ठाउँमा स्ट्याग्नेन्ट भएर बस्यो भने अन्धा हुन्छ माछाहरू। सो ऊ चाहिँ के भयो भन्दाखेरि चाहिँ भाग्दा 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 माछा त्यो लास पायो, लासभित्र बस्यो, अर्को माछाले देख्नु पनि देख्दैन, उसलाई खाने पनि फुडिङ पनि भयो, लजिङ पनि भयो, but at the cost of his eyes, उसको आँखाको मूल्यमा। अनि के हुन्छ, अल्टिमेटली त्यो माछा मर्छ। सो दाउदले पनि एक्ज्याक्टली त्यही प्याटर्नलाई अप्नाएको छ। साउलले खेद्दै थियो खेद्दै थियो खेद्दै थियो खेद्दै थियो, ऊ पनि भागेको थियो भागेको थियो भागेको थियो, भागेर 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 ऊ गलिसकेको थियो। अनि ऊ गल्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ऊ गल्दाखेरि चाहिँ है बाइबलले भनेको छ विश्रामको समय चाहिँ कहाँबाट आउँछ? विश्रामको समय कहाँबाट आउँछ? परमेश्वरको घरबाट आउँछ भनेको छ नि। हेर्नुहोस् है, टाइम अफ रिफ्रेसिङ, विश्रामको समय चाहिँ जहिले पनि परमेश्वरको घरबाट आउँछ। जब हामी भाग्नुपर्ने परिस्थिति हुन्छ, परमेश्वरले नै हामीलाई भाग्नु दिनुहुन्छ। माथिबाट दिएको छैन भने केही पनि हुँदैन। हामी भाग्नै पर्ने हो भने पनि त्यो हामीलाई दिएको भाग्नै हो, हामी भागी नै रहनुपर्ने हुन्छ फेथफुल्ली, बिना गनगन। तर त्यहाँ बुद्धि चलाउनु थाल्यो भने चाहिँ कहाँ पुग्छ भने चाहिँ हामी अब यसरी पुग्छौँ, गातमा पुग्छौँ। सो अब गातमा पुगेपछि दाउद चाहिँ फ्रस्ट्रेटेड भइसक्यो थियो एक किसिमले, किनभने दाउदलाई साउलले खेदेको खेदेको छ। जोनाथन त्यो साथी है, 20 अध्यायदेखि त जोनाथन पनि छुट्यो दाउददेखि, जोनाथन पनि छुट्यो। त्यहाँदेखि के भयो, जोनाथन उसको साथी नै थियो अझै पनि, तर भए तापनि एउटा अब है बुझ्ने साथी, मिल्ने साथी पनि छोडिदिँदाखेरि कोही कोही बेला त्यस्तो जर्नीहरूमा मर्छ नि साथीहरू है। कतिजनाको हस्बेन्ड मर्छ, कतिजनाको वाइफ मर्छ, अनि के हुन्छ, परमेश्वरलाई सराप्नेहरू हुन्छ। तपाईँले देख्नु भएको छ, अस्ति सिल्भनस दाजुले यो कुरालाई सेयर गर्दै हुनुहुन्थ्यो। एकजना कसैले जब उसको श्रीमान मर्यो त्यहाँदेखि परमेश्वरसँग चित्त दुखायो, परमेश्वरसँग चित्त दुखायो, अनि परमेश्वरसँग चित्त दुखाउने बित्तिकै उसको जीवन सट्टै खोल्यो, भूतात्मा पस्यो त्यो दिनदेखि। अन्त त्यो भूतात्मा पस्ने बित्तिकै त्यो भूतात्माले चाहिँ उसलाई साह्रै पोजेस गर्यो।
हेर्नुहोस् त, त्यो चित्त दुखाइ भन्ने कुराहरू छ नि, कसरी how does that work? अब अधर्मको रहस्यले चाहिँ काम गर्दैछ अगाडिबाट, हेर्नुहोस् है। सो दाउद चाहिँ के भयो, यो ठाउँमा पुगेर चाहिँ पग्ला जस्तै एक्टिङ गरेको छ उसले। किनभने अब उसले चाहिँ के भन्नु थाल्यो त्यहाँको मान्छेहरूले, गातको मान्छेले, अस्ति उसकै गीत गाएको होइन, यसकै त गीत गाएको थियो, त्यो गीत यति साह्रो फेमस भएको रहेछ, पलिस्तीहरूकोसम्म पुगेको रहेछ। हुनु पनि उनीहरूकै हिरोलाई मारेको हो नि त, गोलियतलाई मारिदिएको हो नि त। त्यसो भए त दाउद त आर्च एनिमी थियो उनीहरूको, उनीहरूको सबैभन्दा च्याम्पियनलाई चाहिँ मारिदिएको हो, उनीहरूको च्याम्पियनलाई मारिदिएको उसले। अनि त्यो त अब त आर्च एनिमीमा काउन्ट हुन्थ्यो। त्यहाँदेखि उनीहरूले सबै यो पलिस्तीहरूले चाहिँ दाउदको सबै एक्सनहरूलाई कहाँ जान्छ के हुन्छ। अब अस्ति हामीले हेऱ्यौँ शत्रुले हामीलाई कसरी चिन्छ, हाम्रो स्ट्रेन्थ के हो अनि हाम्रो विकनेस के हो। सो उनीहरूले दाउदको स्ट्रेन्थ थाहा थियो, दाउदको गीत है, दाउदको स्ट्रेन्थलाई भन्दैछ। साउलले त हजारौँ हजारलाई ध्वंस गरे, दाउदले त लाखौँ लाखलाई। यो त्यही दाउद हो। अब चाहिँ के भयो, हाम्रो जालमा पर्यो यो ठुलो माछा है। अत्ताल्यो दाउद त्यो सुन्ने बित्तिकै, दाउद अत्ताल्यो। अनि के गर्नु थाल्यो, उसले पग्ला जस्तै दारी चुहाउँदै, दारीबाट राल चुहाउँदै, अनि के गर्यो उसले दैलोहरू कोर्दै पग्लाको एक्टिङ गर्यो। अनि त्यति बेला चाहिँ के भनेको छ भने आकिसले 21:14 आकिसले आफ्नो सेवकहरूलाई भने, यो मानिस त बौला पो रहेछ, त किन मलाई यहाँ ल्याउँछौ है। उसले जुन कुरा गरे नि त्यसले दाउदलाई बौला बनाइदियो। हेर्नुहोस् है, कतिपल्ट नि हामी शैतानसँग त्यसरी कम्प्रोमाइज गरी पठाउँछौँ, हामी बौलाको एक्टिङ गर्छौँ है, नसुनेको एक्टिङ गर्छौँ, या बुझेर पनि नबुझेको एक्टिङ गर्छौँ। डिमोनिक हो त्यो सबै, it's all demonic है। कतिजना मान्छे हुन्छ नि कान कहिले सुन्दैन, तर उसको कुरा गर्नुहोस् त सानो स्वरमा बोलेको पनि सुन्छ है। भन्नु मतलब चाहिँ के हो, एबनर्मल हो नि त्यो, एबनर्मल हो। कान नै नसुन्ने अरे, तर उसको बारेमा कुरा गर्दै सुन्छ भन्नु मतलब चाहिँ अहिलेसम्म चाहिँ के गर्दै बसिरहेको छ, ठग्दै बसिरहेको छ नि त। अन्त उसले बरुभन्दा लाटा भन्नु उसले मन पराउँछ, एक्सेप्टेन्स हो त्यो चाहिँ नि हो, त्यो चाहिँ डिमन हो। त्यो मेडिकली ट्रिट हुँदैन कि त्यो भूत डाँट्नुपर्छ निस्किन्छ, तर त्यो भूतलाई छोड्ने मान्छे पनि तयारी हुनुपर्छ फेरि। त उसले त त्यो बहिरे भूतलाई पालिरहेको छ नि, उसले छोड्नै त चाहँदैन, अन्त छोड्नै चाहँदैन। नत्र भने त्यो आफै प्रार्थना गर्दा पनि जाति हुने थियो, आफैले प्रार्थना पनि गर्नु पर्दैन। आजदेखि अड्डी भन्ने निस्की भन्ने सकिगयो नि कुरा, मेरो घरबाट निस्की है, किराय नदिई बसेको छ निस्की, आउट गर्दैन, आउट हो नि, आउट हो। तर उसको लागि त प्योर अब डार्लिङ हो उसको लागि त्यो कान नसुन्ने त उसको डार्लिङ हो। सुन्नुहोस् है, दाउदलाई के भन्दैछ यहाँ, पग्ला भयो दाउद, पग्ला भयो। किन? त्यही देख्यो नि त, जे देख्यो त्यही नै भन्दैछ है। अन्त यो स्पिरिट्सले चाहिँ एक दिन दाउदलाई सताएको छ नि, जब दाउद बेविचारमा लड्यो नि, ऊ पग्ला नै भयो नि त, उसले चिन्नै छोड्यो, उसको सेनापतिको वाइफलाई पनि चिन्नु छोड्यो, उसको सबैभन्दा फेथफुल सर्भेन्टलाई मार्नुको लागि पनि यो तयारी भयो, किनभने यो पागलपनको भूत चाहिँ उसले त्यो दिन आफ्नो जीवनमा राखेको थियो, त्यसरी बसेको हुन्छ। सो त्यो चाहिँ के हो, एकदम डर्मेन्ट लेभलमा है, निष्क्रिय स्तरमा त्यो चाहिँ गएर बसिरहेको हुन्छ एउटा मान्छेको जीवनमा। त्यसले गर्दा हामीलाई ट्रुली रिपेन्ट गर्नु, हामीले नै हो त्यस्तो व्यवहारहरू गरेको हुन्छ नि, हो त्यस्तो लाटा जस्तो एक्टिङ, नबुझेको एक्टिङ गरेर कप्टी गरेको, नसुनेको जस्तो गरेको, नबुझेको जस्तो गर्ने। कतिजना के हुन्छ, यस्तो ढिट हुन्छ कि उसको कुरालाई चेन्ज गरिदियो भने उसले नबुझे जस्तो गर्छ, हजुर हजुर हजुर, किन डजन्ट वान्ट टु चेन्ज, यो अलिकति चेन्ज गर ल, अह पटक्कै चेन्ज गर्नु मान्दैन। डिमोनिक हो नि त्यो, खासमा डिमोनिक हो। किनभने हामी वाइस छौँ भने चाहिँ सुन्छौँ के चाहिँ भन्दैछ, यसको म्याटर के हो, सुनै नानीहरू, बुद्धिमानीले चाहिँ सुन्छ, मलाई के चाहिँ भन्दैछ, यसको पछाडि के चाहिँ छ भनेको होइन भने चाहिँ नि उसले इग्नोर गर्छ। सो त्यस्तो त त्यो लेभल त है भरपुर छ हाम्रोमा। अन्त त्यहीँ चाहिँ प्रभुको ज्योति नआएको हो नि त।
किन चाहिँ हामी यीशु ख्रीष्ट जस्तो भन्ने गीत चाहिँ गाउँछौँ, तर यीशु ख्रीष्ट जस्तो चाहिँ पटक्कै हुनु नसकेको। यीशु ख्रीष्टलाई चाहिँ हामी जस्तो बनाइन्छौँ लास्टमा। हामी चाहिँ यीशु ख्रीष्ट जस्तो हुँदैन, यीशु ख्रीष्टलाई चाहिँ हामी जस्तो बनाइन्छ, त्यहाँदेखि पेन्टिङ गरिदिन्छ यीशु ख्रीष्टलाई मजाले। है प्रभु चाहिँ त्यस्तो छैन ल भनिदिन्छौँ हामी अर्कोलाई। प्रभुको पवित्रताको स्ट्यान्डर्ड त हामी कल्पना पनि गर्नु सक्दैनौँ, हाम्रो समाजले नै भ्याउनु नसक्ने छ। सो अब चोट लाग्यो दाउदलाई त्यो दिन, किन भन्नुहोस् त उसले मास रिजेक्सन पायो। उसलाई कस्तो भयो याद छ दाउदलाई नि, उसले इजरायलको लागि त्यत्रो गरेको, इजरायलको आर्च एनिमीलाई उसले मारिदिएको, नम्बर 1। नम्बर 2 के गर्यो उसले, साउलको लागि पनि त्यत्रो गरेको, भूत लाग्थ्यो, एभ्री टाइम भूत लाग्दाखेरि को जानु पर्थ्यो भूत डाँट्नु? दाउद जानु पर्थ्यो है। त्यही मान्छेले चाहिँ उसलाई के गर्दैछ, खेदो गर्दैछ। अब उसको सबै भन्दाखेरि मिल्ने साथी जोनाथन थियो। जोनाथनको हातमा पनि शक्ति थियो त्यो कुरालाई चेन्ज गर्नु सक्ने, तर गरेन। त्यहाँदेखि के गर्यो, साउलले छोरी बिहा गरिदिन्छु भन्दै भन्दै के गर्यो, बिहा पनि गरेन। चोट एउटा माथि चोट, अर्को अर्को अर्को। अनि यो चोटहरू चाहिँ यस्तो प्रकारले बसेको हुँदो रहेछ, यस्तो प्रकारले बसेको हुँदो रहेछ। मैले आफ्नै लाइफमा अनुभव गरेको हो। अहिले हामीले घरको हाम्रो फ्यामिली अल्टरमा मर्निङ डिभोसनमा चाहिँ प्रभुको ज्योति चाहिँ कसरी हाम्रो जीवनमा चम्किन्छ भन्ने कुरालाई सिक्दैछौँ। अनि एभ्री टाइम त्यो वचनलाई सिकिकन म मेरो रुममा आइकन, मेरो स्टडी गर्ने ठाउँमा आइकन म प्रार्थना गर्छु, प्रभु मेरो जीवनमा पनि तपाईँको आज बिहान सिकेको वचन अनुसार त्यो ज्योति चम्किनुको लागि के के छ भन्दाखेरि त नि प्रार्थना गर्नु बस्छु नि। आमा कहिले भनेको स्टेटमेन्टहरू, बिर्सिसकेको स्टेटमेन्टहरू, मान्छेसँग रिस उठेको है, त्यसले मलाई यस्तो गर्यो भने म त यस्तो गरिदिन्थेँ भन्ने है, त्यो मान्छेले उक्साउँदा भड्काउँदा त्यो त सबै बुरुरु निस्केको निस्केको छ। किन? किनभने प्रभु त काम गर्नु भन्ने त साँच्चै नै गर्नुहुन्छ नि त प्रभुले, अनि उहाँले गर्न पनि चाहनुहुन्छ। He wants to do a new work in our life. हाम्रो जीवनमा उहाँले नयाँ काम गर्न चाहनुहुन्छ। तर सुन्नुहोस् है, अब यो ठाउँमा पुगेपछि चाहिँ मान्छेकोमा एउटा डिसेप्सन चाहिँ कहाँ आउँछ भने चाहिँ अब दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदले के भनेको छ भने संसारको देवले चाहिँ ख्रिस्टको महिमाको सुसमाचारको ज्योति मान्छेको जीवनमा नचम्कोस् भनेर मान्छेको विश्वास नगर्नेहरूको आँखामा पट्टी लगाइदिएको छ भनेको छ। त्यो भनेको चाहिँ अरू मान्छे प्रभुलाई नचिन्ने मात्रै भनेको होइन। बाइबलमा एभ्री टाइम विश्वास नगर्ने भनेको चाहिँ हामीहरू जसले चाहिँ कम्प्लिट ट्रुथलाई विश्वास गर्दैनौँ। यदि हामी सम्पूर्ण सत्यतालाई विश्वास गरेनौँ भने चाहिँ त्यो चाहिँ के हुन्छ भने नि मान्छेको जीवनमा यसरी लगाइदिन्छ, अविश्वासीहरूको समाजलाई चाहिँ त्यसले सट्टपट्टि लगाइदिइहाल्छ। एउटा सर्टन लेभलसम्म बुझेको छौँ हामीले, एउटा सर्टन लेभलसम्म दाउदले बुझेको थियो नि त, ऊ त एउटा आराधक थियो नि, ऊ त एउटा आराधक थियो, ऊ त प्रभुसँग बस्ने मान्छे थियो, ऊ त आराधना लेख्ने मान्छे थियो। तर के भयो भन्दाखेरि चाहिँ यो ठाउँमा उसको समाजमा पट्टी लगाइदियो। अनि त्यो पट्टीले गर्दाखेरि चाहिँ के भयो, अब दाउदले he couldn't see, उसले देख्नै सक्दैन थियो, उसले देख्न सक्दैन थियो त्यो ठाउँमा। अनि के भयो, उसले पागलपनको एक्टिङ गर्यो। सो आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू कतिजना सत्यतामा उठ्दै गर्दाखेरि नि तपाईँले मास रिजेक्सन पाउनुभयो होला। त्यसलाई चाहिँ मास रिजेक्सन भन्छ, भिडले तपाईँलाई त्यागिदिनु। अघिको इभिनिङ सेसनमा पनि मैले यो कुरालाई अलिकति छुएँ, एक्सप्लेन गर्न सकिनँ। अब यसलाई एक्सप्लेन गर्नुको लागि थुप्रो उदाहरणहरू हामीलाई चाहिन्छ। जस्तो दाउद यहाँ केलाई फेस गर्दै थियो उसले? मास रिजेक्सन। किनभने ऊ के थियो, ऊ आफ्नो आफ्नो एरियामा त हिरो थियो। एक दिन सबैले उसलाई माया गरेको, एक समयमा सबैले उसको विजेताको गीत गाएको, एक समयमा ऊ नभई देशलाई नै नहुने। तर आज चाहिँ कस्तो भयो, दाउद चाहिँ दुधबाट निकालेको फ्याँकिदिएको झिङ्गा जस्तै भएर राख्थ्यो। अनुभव गर्नुभएको छ तपाईँहरूले? हजुर हो। त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ नि हाम्रोमा सराप्नु सक्ने क्षमता आउँछ, या त अर्काको पनि भत्काइदिने क्षमता आउँछ, या त गरेनौँ भने चाहिँ त्यो चाहिँ भित्र एक किसिमको डिप्रेसन भएर आउँछ। किन? सबैले मलाई रिजेक्ट गर्छ, सबैले मलाई याद नै गर्दैन, सबैले मलाई हेर्दै हेर्दैन। खासमा अघि पनि हेरेको थिएन, अघि पनि केही भएको थिएन, तर अहिले चाहिँ के भयो, त्यो कुरा अझै गहिरो भयो। त्यो that becomes a sound inside of you. अनि त्यहाँदेखि त्यो चाहिँ तपाईँसँग बोल्न थाल्छ। त्यहाँदेखि के हुन्छ, उसले विकल्पहरू खोज्न थाल्छ। सो जसरी दाउदले विकल्प के खोजे यहाँ, पागलपनको विकल्प खोज्यो। तर मान्छेले अरू कुराहरूको विकल्प खोज्छ, सम्बन्धमा खोज्छ विकल्प। हेर्नुहोस् है, त्यस्तो हुँदै गर्दाखेरि नि त्यहाँदेखि उसले चाहिँ के गर्छ, मलाई बुझिदिने चाहियो, I need someone who can understand me. साँच्चै नै त्यो भन्नु थाल्छ मान्छेले। अनि त्यो भन्नु थाल्यो भने नि, एउटा विवाहित मान्छे हो भने नि उसलाई अर्कासँग ह्याङआउट गर्नु केही जस्तो लाग्दैन। किनभने उसलाई कस्तो लाग्छ, मेरो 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 जीवनसाथीले बुझेन मलाई। यो साँच्चीकै मैले एक्सपिरियन्स सेयर गर्दैछु, सुन्नुहोस्। उसले के गर्छ, बिस्तारै बिस्तारै गफ गर्नु थाल्छ है। कोही कोही बेला त्यस्तो खालको त्यो के मतलब बेविचारको लेभलको रिलेसनसिप हुँदैन, तर गफको हुन्छ है। तपाईँको लाइफमा नि तपाईँको प्रायोरिटिजहरू चेन्ज हुन्छ। तपाईँको हस्बेन्ड एन्ड वाइफ भने नि तपाईँको हस्बेन्डभन्दा इम्पोर्टेन्ट चाहिँ नि अर्को मान्छे हुन्छ तपाईँको लाइफको लागि है। अनि तपाईँ या तपाईँको वाइफ भन्दाखेरि अर्को मान्छे इम्पोर्टेन्ट हुन्छ। या त कतिजना चाहिँ के हुन्छ, उसले आफ्नो डरलाग्दो केही कुरालाई बिल्डअप गर्नु थाल्छ। यो लेभलमा फ्रस्ट्रेसन आउँदै गरेको हुन्छ। अन्त यसले चाहिँ अब त्यो टक्कै बुझ्छ, यो शिरले चाहिँ टक्कै बुझ्छ, आक्रमण गर्छ। सो तपाईँ त्यस्तो मान्छेको अर्को मान्छे हुनुहुन्छ त्यो जो चाहिँ फ्रस्ट्रेटेड छ र तपाईँसँग त्यसरी पुरा एट्र्याक्टेड हुँदैछ भने तपाईँले चाहिँ एज अ वाइज म्यान तपाईँले लाइनलाई ड्र गर्नु सिक्नुपर्छ। त्यति बेला कति बेला चाहिँ के हुन्छ, त्यस्तो मान्छेले चाहिँ भक्कु उसको पतिको विरुद्धमा झन् भड्काइन्छ पत्नीलाई, या पत्नीको विरुद्धमा पतिलाई भड्काइदिन्छ, किनभने उसले त्यो कुरालाई ह्यान्डल गर्नु जानेकै छैन। ह्यान्डल गर्नु जानेको भने चाहिँ के गर्छ, फर्स्टमा ऊ आफै त्यो ठाउँबाट निस्किन्छ अनि उसले भन्छ एक साइडेड कुरा सुन्दैन कहिले पनि। सो शत्रुले चाहिँ कसरी चलाउँछ, अब एउटा नर्मल मान्छेलाई पनि चलाइदिन्छ फेरि त्यहाँ, तपाईँलाई थाहै हुँदैन तपाईँलाई युज गर्दैछ। सो हामीले चाहिँ त्यति बेला बुझ्नुपर्छ पक्षपात आउँदैछ, बायस्ड आउँदैछ, या त्यो सम्बन्धमा त्यसरी दरार आउँदैछ भन्ने चाहिँ त्यो चाहिँ साउन्ड होइन, समथिङ is रङ, त्यहाँ केही कुरा गलत छ। सो तपाईँले कोट्याउँदै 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 गयो भने तल तपाईँले चोटलाई देख्नुहुन्छ, हर्टलाई देख्छ। अनि त्यो हर्टलाई तपाईँले डिल गर्नु भन्छ नि, त्यहाँदेखि तपाईँले बुझ्नुहुन्छ। अब मैले अघि कसैसँग बात मार्दै थिएँ, त्यस्तै हुन्छ कतिजना चाहिँ। हेर्नुहोस्, अब उसको स्पिरिचुअल डिसर्नमेन्ट ठिक छैन भने अब उसले बुझेन भने चाहिँ के हुन्छ नि, एउटा इक्जाम्पलको लागि तपाईँले एउटा माइक्रोस्कोप ल्याउनु भयो। माइक्रोस्कोप भनेको बुझ्नुहुन्छ सबैले? बुझ्नुहुन्छ? माइक्रोस्कोप भनेको चाहिँ एउटा यस्तो यन्त्र हो जसद्वारा चाहिँ हाम्रो एउटा प्राकृतिक आँखाले नदेख्ने कुरालाई चाहिँ एकदमै अणुको स्तरमा देख्छ। सो माइक्रोस्कोपमा तपाईँले यसो लगेर दुधलाई हेर्नु भने नि दुधभित्रको ब्याक्टेरिया देख्छ, यस्तो स्याउ स्याउ स्याउ। अब हामीले त्यो माइक्रोस्कोप हेरेर दुध हेऱ्यो भने चाहिँ दुध खानु सक्दैन भन्छ मान्छेले है, त्यसले गर्दाखेरि अब नहेर्नुहोस् होला। तर त्यो चाहिँ हेल्दी ब्याक्टेरिया हो, खासमा चाहिँ दुधमा भएको ब्याक्टेरिया चाहिँ हेल्दी ब्याक्टेरिया हो। तर त्यही माइक्रोस्कोपमा तपाईँले अर्को हेर्नु भने त्यहाँ पनि किरा देख्नुहुन्छ पुरा, एउटा चाहिँ हेल्दी हो, एउटा चाहिँ अनहेल्दी हो। तर अब त्यो माइक्रोस्कोपमा हेर्दा त त्यो हेल्दीलाई पनि तपाईँले नराम्रो देख्यो है, नराम्रोलाई पनि नराम्रै देख्यो। सो अब के हुन्छ भने वरदानको हिसाबले हो भने, स्पिरिचुअल गिफ्टिङको हिसाबले हो भने चाहिँ अब कतिजनाकोमा सियर्स अनोइन्टिङ हुन्छ। सियर्स अनोइन्टिङ भनेको चाहिँ उसले देख्न सक्छ स्पिरिचुअल ऱ्याममा, त्यो उसको विशेष अभिषेक हो, परमेश्वरले उसलाई दिनुभएको विशेष अभिषेक हो। अयुबको किताबले भन्छ परमेश्वर मान्छेसँग अनेकौँ किसिमले बोल्नुहुन्छ। सो उसँग कम्युनिकेट गर्ने तरिका चाहिँ त्यस्तो हो। तर अब उसको चोटको कारणले गर्दाखेरि चाहिँ नि अझै एउटा अर्को नेटवर्क पनि जोडिन्छ त्यसमा। के भयो अब, क्रस नेटवर्क भयो। अघि चाहिँ प्रभु बोल्दै हुनुहुन्थ्यो उसँग, तर अब चोटले गर्दाखेरि चाहिँ अर्को सोर्स पनि बोल्नु थाल्यो अब, या त अर्को सोर्स पनि देखिनु थाल्यो। सो उसले के गर्दैछ, स्पिरिचुअल ऱ्याममा प्रभुको कुरालाई देख्दैछ, त्यो त उसको परमेश्वरले दिनुभएको वरदान नै हो। तर उसको सोल अन्धकार भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ अन्धकार पनि जोडिन थाल्यो। बाइबलमा भनेको छ नि, मातेको मान्छेले पनि विचित्र कुराहरू देख्छ भनेको छ नि त। उसले पनि देख्छ नि मातेको मान्छेले पनि, किन उसले खाएको त स्पिरिट हो नि त, रक्सीलाई स्पिरिट भन्छ नि। अन्त त बाइबलमा भनेको छ तिमी कडा दाख मध्येले नमात्यौ, तर के गर, पवित्र आत्माले भर्यो भनेको छ नि। सो पवित्र आत्माले भरिएको मान्छेको पनि कोही कोही बेला त्यस्तै नै एक्सपिरियन्स हुन्छ, जो चाहिँ दाखमद्यले, कडा दाखमद्यले, रक्सीले मातेको जस्तै नै है, ड्रङ्क इन the spirit भन्छ नि, हुन्छ त्यस्तो। तर अब एभ्री टाइम होइन, एभ्री टाइम होइन, तर कतिपल्ट हुन्छ जहाँ चाहिँ उसले ऊ मातिएको जस्तै देख्छ अर्कोको लागि चाहिँ, अनि उसले साँच्चै नै परमेश्वरको कुराहरूलाई अब देख्छ। जस्तो कि हामीले यहुन्नालाई हेऱ्यो भने यहुन्ना बिहोस भयो भने ट्रान्समा गयो भनेको छ, दानियल ट्रान्समा गयो भनेको छ। र ट्रान्समा जाँदाखेरि चाहिँ बिहोस भए जस्तै देख्थ्यो, मातेर लडे जस्तै देखिरहेको थियो। तर त्यति बेला चाहिँ के हुँदै थियो, उनीहरूले प्रोफेटिक भिजन्सहरू देख्दै थियो, अगमबानीय दर्शनहरू देख्दै थियो, अगमबानीय दर्शनहरू देख्दै त्यही दर्शनहरू उनीहरूले प्रकाशको पुस्तक लेख्यो, त्यही दर्शनमै दानियलको पुस्तक लेखिएको। तर के छ भने अब मिश्रित भयो भने चाहिँ अब त्यो मिश्रित भएको बेलामा शत्रु चाहिँ कहिले पनि तपाईँको अगाडि डरलाग्दो भूत भएर आउँदैन, त्यो चाहिँ एन्जल अफ लाइट नै भएर आउँछ, सो that तपाईँ डिसेप्सनमा परोस्। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई बुझ्नु है, परमेश्वरको कुरालाई बुझ्नु, परमेश्वरको सत्यतालाई बुझ्नु जरुरी छ। होइन भने चाहिँ अब त्यसले के गर्छ, ओपनिङ ल्याउँछ। सो यो नक्सामा तपाईँलाई देखाउनु पऱ्यो। अब यहाँ के छ भने अब एनिमिज छ है, त्यहाँदेखि आर्मर छ, त्यहाँदेखि वेपन छ नि, थर्डमा हात हतियार छ। सो त्यसले चाहिँ यो शासकले चाहिँ सत्यतालाई एट्याक गर्दो रहेछ। अब त्योसँग वापस लडाइँ गर्नु भने चाहिँ तपाईँलाई के चाहियो, पवित्र आत्माको तरवार चाहियो। किनभने पवित्र आत्माको तरवार मात्रै त्यो तरवार हो जसले प्राण र आत्माको जोड्नीलाई के गर्न सक्छ, वारपार काट्न सक्छ, हड्डी र मासीको गुदीलाई छेड्न सक्ने चाहिँ के हो, पवित्र आत्माको तरवार हो। सो अब त्यो तरवारलाई नि हामीले त्यति बेला चलाउनु जाने भने चाहिँ हाम्रो डिसर्नमेन्ट क्लियरली खोलिन्छ। अहिले मैले तपाईँलाई कसरी बुझाउन सकेको यो कुरा, अहिले मैले तपाईँलाई कसरी बुझाउन सकेको भन्दा चाहिँ यो वेपन चलाएको हो नि त, sword of the spirit which is the word of God, परमेश्वरको आत्माको तरवार जो चाहिँ परमेश्वरको के हो, वचन हो। यो वचनले चाहिँ मैले तपाईँलाई भन्दैछु। तर अब के हुन्छ, त्यही फेजबाट गएको मान्छे चाहिँ उसले वचनलाई सुन्नु मानेन भने चाहिँ उसले भन्छ होइन मेरो राइट नै हो, तपाईँले भनेको सबै ठिकै हो कि, तर मलाई चाहिँ त्यसरी मिक्स भएको छैन भन्छ। अब त्यो जबरजस्ती गर्नु सकिँदैन नि त, अन्टिल एन्ड अनलेस है तपाईँले त्यो कुरालाई सुन्नुहुन्न। अब यो वचनलाई ध्यान दिएर सुन्यो भने चाहिँ के हुन्छ, प्राण र आत्माको जोड्नीमा जहिले पनि यो अन्धकार चाहिँ कहाँ आएर बस्छ भन्दाखेरि चाहिँ जहिले पनि जोड्नीमा आएर बस्छ, जोइन्टमा, जहिले पनि जोड्नीमा आएर बस्छ, जोड्नीमा आएर बस्छ। किनभने त्यो जोड्नी चाहिँ एउटा ढोका हो नि त, ढोका हो। त्यो ढोकामा आएर टक्कै बस्छ। अनि अब त्यो ढोका चाहिँ बाहिरको संसार र भित्रको संसारको के हो, जोड्नी चाहिँ के हो, डोर हो नि त, होइन? बाहिरको संसारको कुरा कसरी भित्र आउँछ? भित्ताबाट छिर्छ? छिर्दैन नि, डोरवेबाट छिर्छ नि त। सो त्यो डोरवेबाट चाहिँ त्यो सट्टै पस्छ। सो वचनको तरवार हामीसँग छ भने चाहिँ के हुन्छ, हामी त्यसलाई राम्रोसँगले प्रयोग गर्न सक्छौँ, राम्रोसँगले हामी त्यसलाई काट्न सक्छौँ, अनि त्यसलाई हामीले भाग भाग गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ बाइबलले के भन्दैछ, sword of the spirit which is the word of God, जो चाहिँ परमेश्वरको वचन हो। सो अब यो यसलाई डल्लै यो नक्सालाई हेर्दै गर्दाखेरि चाहिँ नि अब हामीले यसको अर्डर चाहिँ के देख्छौँ भने यो रुलरको विरुद्धमा चाहिँ नि एपोस्टोलिक गिफ्ट, प्रेरितीय वरदान एकदमै सक्रिय रूपमा काम गरिरहेको हुन्छ। किनभने प्रेरितसँग चाहिँ ब्लु प्रिन्ट छ, उसले बुझ्न सक्छ, त्यो कुरालाई बुझ्न सक्छ अनि त्योसँग काम गर्छ। त्यो त्यत्तिकै सेल्फ डिक्लेयर्ड एपोस्टल हुँदैन। आज चाहिँ के छ संसारमा थुप्रो सेल्फ डिक्लेयर्ड एपोस्टल्स छ नि त। अहिले हामीले हेऱ्यो भने अफ्रिकामा पुरा मन्त्रतन्त्र सिकेर आउने, तर अब एकदमै टाई र सुट लगाएर बाइबल पक्रेर अगमबानी बोल्नेहरू पनि छ। सो कतिजना चाहिँ के गर्छ, हो त्यस्तोले बोलेको मेसेज सुनिरहन्छ, त्यस्तोले बोलेको टुप्पो न फेदको कुरा हुन्छ, के पनि अब त्यो बाइबलको वचन नै हुँदैन, तर आफैलाई सेल्फ एडिफिकेसन, आफैलाई एडिफिकेसन होइन ग्लोरिफिकेसन, आफैलाई महिमित पर्ने कुरा मैले गर्दाखेरि भएको, कुनै के भएको, त्यहाँदेखि पैसा, त्यहाँदेखि कुनै के के नचाहिँदो कुराहरू गरिरहेको हुन्छ। मान्छेले चाहिँ हो यस्तोलाई पत्याउँछ।
सुन्नुहोस् है, ट्रु एपोस्टल चाहिँ को हो भन्दाखेरि चाहिँ ट्रु एपोस्टल चाहिँ जसकोमा ख्रिस्टको है मृत्युको दाग छ, क्रुसको दाग छ। सो पावलले के भनेको छ भने यीशु ख्रिस्टको डामहरू चाहिँ सधैँ म बोकेर हिँड्छु। ट्रु एपोस्टल चाहिँ नि त्यो ल्याभिस सो अफ है एकदमै हुन्छ नि, त्यस्तो खालके हुँदैन, कहिले पनि हुँदैन। सो तपाईँले अहिले जति पनि देख्नुहुन्छ नि संसारमा, अहिले हामीले यो युट्युबमा देखेको प्रायः चाहिँ बनावटीहरू छ। किन? सो अफ, भयङ्कर देखाउने, बडीगार्ड बोकेर हिँड्ने। पावल चाहिँ ट्रु एपोस्टल थियो। अनि उसले भनेको छ म चाहिँ यीशु ख्रिस्टको चोटलाई सधैँ मेरो शरीरमा बोकेर हिँड्छु। सो कतिजना साँच्चीकै ट्रु एपोस्टल्स हुन्छ, उनीहरू चिन्दैन पनि, तर उसकोमा एउटा विशेष उसकोमा अथोरिटी चाहिँ के छ भने ऊ चाहिँ लड्न सक्छ त्यसरी। सो पञ्चदलीयमा नि हामीलाई किन चाहिँ पञ्चदलीयको आवश्यकता पर्छ? सो त्यो गिफ्ट चाहिँ नि अब हामीले के देख्छौँ भन्दाखेरि चाहिँ त्यो गिफ्ट चाहिँ पञ्चदलीयमा अब त्यो अफिसबाट जब एपोस्टलले अपरेट गर्न थाल्छ, उसले त्यो रेभुलेसनलाई ल्याउन थाल्छ, त्यहाँदेखि चाहिँ हामी विजय हुन सक्छौँ त्यो ठाउँमा। या अथवा पर्सनल लेभलमा मेरो व्यक्तिगत निजी स्तरमा चाहिँ मैले जब त्यो चोटलाई बोक्न छोड्छु, हेर्नुहोस् है, अब मेरो लाइफमा स्ट्रङ मान्छे कहाँ आएर बस्दैछ, त्यो बलियो मान्छे चाहिँ कहाँ आएर बस्दैछ भन्दाखेरि चाहिँ चोट लागेको ठाउँमा। अब आज थुप्रो सेवकहरू जोडिराख्नु भएको छ यहाँ युट्युबमा, अनलाइनमा थुप्रो जोडिराख्नु भएको छ। त यो सेवकको ठाउँ चाहिँ कस्तो भन्नु सबैभन्दा बेसी चोट लाग्ने ठाउँ हो, सबैभन्दा बेसी चोट लाग्ने ठाउँ। किन? तपाईँले त्यो ठाउँमा बसेपछि यति साह्रो अधन्यवादी मान्छेसँग डिल गर्नुपर्ने हुन्छ, यति साह्रो बेसी तपाईँकोबाट एक्सपेक्टेसन्स हुन्छ, तपाईँको पर्सनल लाइफ केही पनि हुँदैन, तर भए पनि तपाईँले कहिले थ्याङ्कफुल धन्यवाद भन्ने साह्रै पाउनुहुन्न भन्छ मान्छेले, तर मान्छेको व्यवहारले अर्कै कुराहरू भनिरहेको हुन्छ। सो यो ठाउँ चाहिँ नि चोट लागिरहेको छ आज थुप्रो सेवकहरू। आज तपाईँ यहाँ कतिजना सुन्नेहरू पनि चोट लागिरहेको होला, अनि चोटबाट प्रेरित भएर केही कुराहरू निर्माण गर्दै हुनुहुन्छ भने त्यो रङ हो, नगर्नुहोस्। चोटबाट प्रेरित भएर चाहिँ हामीले केही पनि काम गर्नु हुँदैन। मान्छेको भनाइ, मान्छेको के भन्नु खेदो, निन्दा, सुन्नुहोस् है, त्यो चाहिँ रङ हो, रङ हो। पहिला चाहिँ हामी के हुनुपर्छ? जाति हुनुपर्छ। किनभने अन्धाले अन्धालाई बाटो डोरायो भने चाहिँ दुवैजना नै खाल्डोमा पर्छ। अस्ति हामीले हेर्दै थियौँ, याबेसको लाइफलाई हेर्दै थियौँ। याबेसले भन्ने मलाई कुनै पनि चोटले नदुखोस्। अब यो सेवकाई भन्ने ठाउँ नै यस्तो हो जहाँ चाहिँ तपाईँलाई चोट लाग्छ, जहाँ चाहिँ तपाईँलाई चोट लाग्छ। तर हामी चाहिँ कसरी चाहिँ त्यो चोटको विरुद्धमा चाहिँ हामी कसरी उभिन सक्छौँ भने चाहिँ हाम्रो कम्मर चाहिँ हामीले सत्यताले कसेको हुनुपर्छ, बेल्ट अफ ट्रुथ। सो अब बेल्ट अफ ट्रुथ लाग्छ भने चाहिँ के हुन्छ भने हाम्रो कम्मर सत्यताले कसेको कारणले गर्दाखेरि हामी चोट आउँदैन होइन, आउँछ, तर चोट हाबी हुन पाउँदैन, चोटले जित्न पाउँदैन। किन भन्नुहोस् त? हामीले सत्यताको पटुका लगाएका छौँ। जब हामी सत्यताको पटुका लगाउँछौँ, चोट हाम्रो जीवनमा हाबी हुन पाउँदैन। सो कतिजना चाहिँ के छ, चोट लागेर सेवकाई गरिरहेको छ, मन दुखाएर सेवकाई गरिरहेको छ। है, मलाई त फलानाले यस्तो भने अरे। अब प्रभु यीशु ख्रिस्टले नै भन्नुभएको छ तिमीहरूलाई संसारमा खेदो हुन्छ। सो प्रभुले खेदो हुन्छ भनेपछि त खेदो हुन्छै हुन्छ। सो खेदोसँग चाहिँ हामी रोकेर फाइट गर्नु हुँदैन, छोडिदिनुपर्छ। है, खेदोले खेदै खेदै गर्छ, हामी पनि दौडेको दौडै गर्नुपर्छ, फर्स्ट हुन्छ। खेदोलाई चाहिँ हामीलाई जित्न दिनु हुँदैन। है, खेदोलाई चाहिँ हामीले नै जित्नुपर्छ। है, फर्केर लडाइँ गरेर हुँदैन। त्यो चाहिँ खेदोसँग चाहिँ हामी त्योभन्दा अगाडि रन गर्नुपर्छ। पछाडि खेद्दो खेद्दो आफू पनि अगाडि कुदेको कुदेकै, अनि के हुन्छ, एक दिन हामी दौडलाई सिद्ध्याउँछ। पावलले के गर्यो, उसले आफ्नो दौडलाई सिद्ध्यायो। किन भन्नुहोस् त, पावल खेदोसँग कहिले पनि पछाडि फर्केर लडेन, तर उसलाई जति खेद्थ्यो त्यति नै भागिदिन्थ्यो, त्यति नै भागिदिन्थ्यो। तर उसलाई भाग्दै गर्दाखेरि चाहिँ खेद्नेलाई चाहिँ कस्तो लागिरहेको थियो, भयङ्कर खेद्दैछु। मैले अस्ति पनि तपाईँहरूलाई इक्जाम्पल दिँदै थिएँ, बाटोमा जाँदै गर्दाखेरि कतिवटा कुकुरहरूको गाडीहरूसँग नराम्रो अनुभव भएको हुँदो रहेछ। अन्त त्यसले त्यही रङको गाडी देख्यो भने चाहिँ साह्रो खेदो गर्छ। है, त्यसले हरियो रङको गाडीले त्यसलाई कहीँ ठोकाइदिएको थियो सुतेको बेलामा या धक्कामुक्का भएको थियो भने चाहिँ त्यसको माइन्डमा चाहिँ ग्रिन कलरको गाडी बसेको हुन्छ। अनि त्यो देख्ने बित्तिकै त्यसले पुरा खेद्छ, एभ्री ग्रिन कारलाई खेद्छ त्यसले। अनि त्यो ग्रिन कार चाहिँ नि रोकेर त्यो कुकुरसँग कहिले पनि झगडा पर्दैन।
ऊ चाहिँ झन् कुदेर जान्छ, कुकुरलाई लाग्छ मलाई डराएर, मसँग डराएर भागेको भनेर, तर वास्तवमा त्यो गाडी त आफ्नो यात्रामा छ। हो त्यस्तै हो है। तपाईँ कोही कोही बेला नि अगाडि जाँदाखेरि चाहिँ मान्छेलाई लाग्ला तपाईँलाई खेद्नेहरूलाई यो चाहिँ मसँग डराएर भागेको भनेको होइन, तपाईँ चाहिँ आफ्नो यात्रामा हुनुहुन्छ। So keep on moving, forward move गरिरहनुहोस्। सो मास रिजेक्सन भएको थियो दाउदलाई, भिडले के गरेको थियो? अस्वीकार गरेको थियो। अनि भिडले अस्वीकार गरेपछि चाहिँ त्यो मान्छे कतिजना चाहिँ के हुन्छ, भयङ्कर प्रोटेक्टिभ हुन्छ। त्यहाँदेखि यति साह्रो डरलाग्दो प्रोटेक्टिभ हुन्छ, त्यहाँदेखि ऊ आफैले यस्तो डरलाग्दो बार हाल्छ आफ्नो वरिपरि, अनि आफैले हालेको बारबाट चाहिँ आफै निस्किन सक्दैन बाहिर। यस्तो डरलाग्दो बेरिदिन्छ आफैलाई बार हालेर, ऊ आफैले हालेको बारबाट निस्किन सक्दैन। है, कोरिन्थीको मण्डली पनि त्यस्तै थियो। दोस्रो कोरिन्थी 6 अध्यायको 12 पदमा के भनेको छ पावलले? तिमीहरू चाहिँ आफ्नै स्नेहमा के भएको छौ? साँगुरिएको छौ। साँगुरिएको थियो। सुन्नुहोस् है, स्ट्रङ म्यानले चाहिँ नि हो यसरी इन्टिमिडेसन भन्छ त्यसलाई, तपाईँलाई इन्टिमिडेट गर्नु सक्यो, तर्साउनु सक्यो, तर्साउनु सक्यो। अब बाइबलमा लेखेको छ संसार चाहिँ कसको हातमा परेको छ? हजुर, दुष्टको हातमा परेको छ, दुष्टको हातमा परेको छ। अनि अब कस्तो हुन्छ भने, आज पनि म एकजना कसैसँग बात मार्दै थिएँ, उहाँले मलाई भन्नुहुँदै थियो है त्यो रुखमा त भूत छ अरे, है सपनामा पनि भूत देखेँ अरे, है भूतले मार्दै गरेको देखेँ अरे, अब त्यो रुखलाई काटिदिनुपर्छ है, त्यसको इमिडिएट समाधान सही हो, सपनामा भूत देख्यो काटिदियो, समाधान भयो। तर बाइबलले चाहिँ मैले भनेको थिएँ होइन, बाइबलले चाहिँ यसरी भन्छ, सृष्टिले चाहिँ कहिले आउँछ र मलाई उकासिदिन्छ विनाशको बन्धनबाट भनेर चाहिँ खासमा चाहिँ सृष्टिले चाहिँ त्यसरी पर्खिएको छ। त्यसलाई काट्नु चाहिँ समाधान होइन, तर त्यसलाई जित्नु चाहिँ समाधान हो। कसरी जित्छ भन्दा फर्स्ट थिङ चाहिँ डराउनु हुँदैन है। शत्रुको काम त के हो? हामी तर्स्योस्, हाम्रो मनमा डर हालिदिनु त शत्रुको काम है। तपाईँ डराउनु भयो भने चाहिँ के हुन्छ? त्यसले झन् तर्साउँछ। तर डराउनु भएन भने चाहिँ के हुन्छ? त्यसको पनि तर्साउने शक्ति सकिँदै जान्छ। त्यसले डर देखाएको देखाएको गर्छ, तपाईँ डराउँदै डराउँदैन, डर देखाएको देखाएको गर्छ, डराउँदैन। कतिजना मान्छे एकदमै बेसी जिउमा कुती कुती लाग्ने मान्छे हुन्छ नि है, कुनै के हुने बित्तिकै उसलाई कुती कुती लाग्न थालिहाल्छ। तर कतिजना चाहिँ एउटा पनि कुती कुती नलाग्ने मान्छे हुन्छ। सो उसले त्यो कुती कुती लाउने मान्छेलाई भक्कु कुती कुती लगाएर अर्को नलाग्नेलाई उसले कुती कुती लाउनु खोज्छ, उसले के पनि हुँदैन, छक्कै परेर हेर्छ, छक्कै परेर हेर्छ के भयो। अनि त्यो कुती कुती लाउने पो कन्फ्युज हुन्छ, के उसलाई थाहै छैन यसलाई चाहिँ कुती कुती लाग्दैन। दुईजना व्यक्ति छ, मैले भन्नु खोजेको चाहिँ, एउटालाई चाहिँ पुरा जिउमा कुती कुती लाग्छ, यस्तो कुती कुती लागेको एक्टिङ गर्ने बित्तिकै एकदम कुती कुती लागिहाल्छ। तर अर्को व्यक्ति छ जसलाई चाहिँ एउटा पनि कुती कुती लाग्दैन, उसले एउटालाई चाहिँ भक्कु कुती कुती लगाएर अर्कोलाई पनि लगाउने कोसिस गर्दा चाहिँ उसलाई केही नलाग्दाखेरि चाहिँ कन्फ्युज हुन्छ त्यो मान्छे। त्यस्तै प्रकारले नि जुन दिनदेखि तपाईँ डराउनु छोड्छ नि, अन्धकार पनि तपाईँसँग कन्फ्युज हुन्छ है। त्यसको काम तर्साउने हो भने बाइबलले तपाईँ र मलाई चाहिँ भनेको छ नडरा भनेको छ। तर्साउनेले जत्तिकै तर्साओस् न, तपाईँ डराउनु भएन भने के हुन्छ? त्यसले पनि भन्छ नहुने रहेछ यसलाई, अर्को घर जाउँ है, करै लाग्छ तपाईँको घरलाई छोड्नु, करै लाग्छ तपाईँको जिन्दगीलाई छोड्नु, त्यसलाई कर लाग्छ। किन? त्यसको पनि बहुत, त्यो पनि पुरा बिजी छ, त्यो पनि पुरा बिजी छ, त्यसलाई त त्यसको अन्तिम समय थाहा पनि पाइसकेको छ। तर अब के भयो, तपाईँ चाहिँ अनवान्टेड कुराहरूदेखि बाहिर निस्किनु भयो। सुन्नुहोस् है, सो स्पिरिचुअल रेल्ममा यहाँ हेर्नुभयो भने अब तपाईँले यो नक्सामा हेर्नुहोस्, दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदले हामीलाई अलरेडी भन्दैछ कि अन्धकारको शक्तिले चाहिँ अगाडिबाटै काम गरिरहेको छ। अनि त्यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ त्यो रुलरलाई रिप्रेजेन्ट गर्ने स्पिरिटलाई चाहिँ बेबिलोन भनेर भन्छ। अनि परमेश्वरको वचन प्रकाशको किताब 18:4 हामीलाई भनेको छ, तिमीहरू बाबेलबाट निस्केर आऊ, हे मेरा मानिसहरू हो, तिमीहरू बाबेलबाट निस्केर आऊ भनेको छ। So come out of Babylon भनेको छ हामीलाई। सो के भयो, त्यो ठाउँदेखि चाहिँ हामी निस्किनुपर्छ, त्यो झुटा कुराहरूदेखि चाहिँ हामी बाहिर निस्किनुपर्छ।
अनि त्यो निस्किँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने नि मण्डली चाहिँ तेजस्वी हुन्छ, तेजस्वी हुन्छ भन्दैछ। सो त अर्डर चाहिँ के छ? अब यो शासक छ, शासकले यसरी रुल गर्छ, त्यसको विरुद्धमा प्रभुले हामीलाई बेल्ट अफ ट्रुथ दिनुभएको छ, अनि दिनुभएको आत्माको तरवार, अनि अफिसमा एपोस्टोलिक अफिस दिनुभएको छ। अनि जब हाम्रो आज्ञा पालन पुरा हुन्छ त्यति बेला मण्डली चाहिँ के हुन्छ? तेजस्वी हुन्छ। अन्त त दोस्रो कोरिन्थी 10 अध्यायको 6 पदमा लेखेको छ, जब हाम्रो आज्ञा पालन पुरा हुन्छ तब सबै अनाज्ञाकारितामाथि के हुन्छ? बदला फेरिन्छ। सो अब हाम्रो आज्ञा पालन चाहिँ कहाँ रहेको छ भन्दाखेरि यो हटको ठाउँमै। यहाँ चोट लागिरहेको थियो नि हामीलाई, अब यो हट चाहिँ हामीले मेटाइदियो भने नि, चोट चाहिँ मेटाइदियो भने के हुन्छ भने त्यहाँदेखि अब हामी नेक्स्ट लेभलमा जान्छौँ। त्यसले हाम्रो जीवनमा चोट ल्याउनु खोज्यो है। चोट किन लागेको थियो मेरो जीवनमा? मैले कसैकोबाट के आशा गरेको थिएँ, मैले आशा गरेको जस्तो भएन, त्यहाँदेखि के भयो? चोट लाग्यो। अनि मैले त्यो कुरालाई हटाएँ मेरो लाइफबाट भने चाहिँ त्यहाँदेखि चाहिँ अब मैले वचनलाई बोल्ने बित्तिकै त्यो वचन चाहिँ के हुन्छ? इफेक्टिभ हुन्छ। धर्मीजनको प्रार्थना चाहिँ के हुन्छ? प्रभावशाली हुन्छ, किनभने त्यो चाहिँ प्योरिटीबाट निस्केको, शुद्धताबाट निस्केको। अब त्यो शुद्धताबाट निस्किने बित्तिकै के हुँदैछ? त्यो चाहिँ सोर्ड अफ the spirit हुन्छ। सो दाउदले नि यो पहिलो सामुएल 21 अध्यायको 10 देखिको लिएर 14 पदको यति बेला जब त्यहाँबाट उम्क्यो नि, उसले आफ्नो जीवनलाई रियलाइज गर्यो। अनि उसले भजन सङ्ग्रह 34 अध्याय त्यति बेला लेखेको। यो पहिलो सामुएल 21 अध्यायको 10 देखि लिएर 14 पदको बादको अनुभव चाहिँ उसले भजन सङ्ग्रह 34 अध्याय लेखेको छ। सो 34 अध्यायमा गएर हेऱ्यो भने त्यहाँ के लेखेको छ हेर्नुहोस् त। र तपाईँले यो दुईटालाई कम्पेयर गरेर पढ्नुभयो भने तपाईँले त्यो भेटाउनुहुन्छ। भजन सङ्ग्रह 34 अध्याय, सो त्यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 34 अध्याय, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा मेरो मुखमा हुनेछ, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। अब उसले बुझ्यो हुँदैन रहेछ आकिसकोमा गएर है। जब मलाई मास रिजेक्सन हुन्छ, जब मलाई भिडले लत्याउँछ है, मेरो हृदयले चाहिँ कसमा गर्व गर्नुपर्ने रहेछ? परमेश्वरमा। सुन्नुहोस् है, त्यति बेला चाहिँ नि हामी अर्को भिडको सहायता खोजेर हुँदैन, अर्को राजाको सहायता खोजेर हुँदैन। तर उसले भन्दैछ मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछन्, कष्टमा परेकोहरू यो सुनेर खुसी आउन्। अब उसले भन्दैछ, सिकाउँदैछ। सो यो चाहिँ एउटा टिचिङ साम पनि थियो नि त, एउटा शिक्षाको भजन पनि थियो। अब म पनि कष्टमा परेको थिएँ, मैले कष्टमा पर्दा चाहिँ म कहाँ पुगेको हो? कसको ठाउँमा पुगेको रहेछ? हजुर, आकिसकोमा पुगेको। तर अब चाहिँ मैले बुझेँ, म चाहिँ त्यो मेरो प्राणले चाहिँ परमेश्वरमा गर्व गर्नेछ, कष्टमा परेकोहरूले चाहिँ यो सुनेर खुसी हुनेछ, किनभने त्यो चाहिँ सही कुरा रहेछ। That is the truth, त्यो चाहिँ सत्यता हो। अनि उसले भन्दैछ म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँलाई उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो र मेरो सबै डरहरूबाट के दिनुभयो? छुटकारा दिनुभयो। अब अघि यहाँ पहिलो सामुएलमा चाहिँ ऊ डराए भनेको छ नि त। पहिलो सामुएल 21:12 भन्दैछ, यी कुरा दाउदले मनमा राखी छोडे र तिनी गातका राजा आकिससँग साह्रै डराए भन्दैछ। ऊ चाहिँ आकिससँग डराएको, तर यहाँ चाहिँ भन्दैछ, अब यहाँ उसले भन्दैछ मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो र मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। आमेन। सुन्नुहोस् है, यसो जब हामी त्यस्तो सिचुएसनमा आउँछौँ नि, हामीले परमेश्वरलाई पुकारा गर्नुपर्ने हुन्छ, परमेश्वरलाई खोज्नुपर्ने हुन्छ र उहाँले चाहिँ हामीलाई सबै डरबाट छुटकारा दिनुपर्ने। र डरलाई चाहिँ भन्नु मात्रै पर्ने हुन्छ, प्रभु म चाहिँ यो मास रिजेक्सन मलाई मनै परेको छैन। एक्टिङ नदुखेको एक्टिङ गर्नु हुँदैन। प्रभुको अगाडि चाहिँ नि सानो दुखाइ छ भने पनि भन्नुपर्छ। कतिजना चाहिँ मान्छेसँग भन्दा भन्दै आँसु झार्न थाल्यो, दुख्यो भन्ने बित्तिकै टोन चेन्ज हुन्छ, आया हुन थालिहाल्छ है। त्यहाँदेखि के हुन्छ, आवाज पनि रुन्चे हुन्छ, हुन थालिहाल्छ है। के हो अब उसलाई कसलाई भनौँ है, उसले पोखाउने ठाउँ मात्रै खोजिरहेको छ। अब दुखेको चाहिँ सबै प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई दुखिरहेको छ, आज यो मान्छेको यो व्यवहारले मलाई दुख्यो। हुन त मलाई थाहा छ मैले आशा गर्नै हुने थिएन रहेछ, तर भए पनि मैले गरी पठाइहालेँ प्रभु, मलाई दुखेको छ है। तपाईँले त्यो भन्दा भन्दै नै नि सत्यलाई जानेपछि छुटकारा पाउनु थालिहाल्छ त्यहीँको त्यहीँ। तर जानेन भने चाहिँ के हुन्छ भने नि अर्को पालि त्यो मान्छेको व्यवहार देख्दा झन् चोट लाग्छ। किन भन्नुहोस् त, त्यो मान्छेले तपाईँसँग दुर्व्यवहार पनि गरेको हुँदैन कि, तर तपाईँको अनुहार हेर्दा नै अब दुर्व्यवहार गरौँ गरौँ खालके हुन्छ है। कुकुरहरूले घोडाहरूले चाहिँ डरलाई सेन्स गर्छ अरे। घोडाले चाहिँ नि डरलाई चाहिँ 4 किलोमिटर परदेखि नै सेन्स गर्छ अरे, त्यति साह्रो सेन्स गर्छ अरे एनिमलले पनि है। कुकुर तपाईँ नडराउने, कुकुरसँग नडराउने हो मान्छे भन्छ नि, त्यो कुकुरले आउँछ है तपाईँलाई यसो हेर्छ राम्रोसँगले, नडराउने रहेछ भनेर छोडिदिन्छ। तर डराउने हो या अब एउटा मान्छेले अनक्लिन स्पिरिट बोकेको छ भने पनि खेद्छ त्यसले, खेद्नु त। तर अनक्लिन स्पिरिट छैन, फियरको फर्म छ भने पनि त्यसले चाहिँ खेदिहाल्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ नि अब यहाँ हामी चाहिँ दाउद चाहिँ त्यो कुरालाई सुनेर डरायो नि है, डरायो, डरले गर्दै त्यो अर्काको ठाउँमा गएको थियो। यदि उसले त्यो नगरेको भए चाहिँ उसको लागि छुटकारा थियो त्यो ठाउँमा, उसको लागि त्यो ठाउँमा चङ्गाइ थियो। सो उसले भन्दैछ अब उहाँले चाहिँ मलाई सबै डरहरूबाट छुटकारा दिनुभयो। सो कुन कुन कुरासँग डर लाग्छ? भविष्यको डर लाग्छ है, नडराएको एक्टिङ गर्नु हुँदैन। प्रभुको अगाडि चाहिँ गएर भन्नुहोस्, प्रभु मलाई पुरा डर लाग्छ, भविष्यमा पुरा डर, मेरो खल्तीमा 1 रुपियाँ पनि छैन, डर लागिरहेको छ, भन्नुहोस् न प्रभुलाई, भन्नुहोस्। तपाईँले स्पिक आउट गर्नुभयो डरलाई है, मलाई सबैले त्यागिदिएर मलाई कस्तो मन दुखिरहेको छ, प्रभुलाई भन्नुहोस्। अब मान्छेलाई भन्यो भने चाहिँ हामी भन्दैनौँ कि, हामी बल्ल एक्टिङ, खासमा त मलाई मन दुखेको छैन कि, तर भए पनि उसले त्यो भनेको चाहिँ नराम्रो लाग्यो, खासमा चाहिँ डरै लागेको, खासमा चाहिँ मनै दुखेको, सुन्नेले पनि पोलिटिकली करेक्ट भएर अब भन्नु सक्दैन नि त। तपाईँले आएर मलाई त्यसो भन्यो भने त हो नि बहिनी बिचरा भन्छु नि, अब के भन्नु, तपाईँ पोलिटिकली करेक्ट हुँदैछ, न्युटन्स थटलाई आइहाल्छ, every action has equal and opposite reaction भन्छ, हो नि भन्नु थालिहाल्छ। परमेश्वरलाई चाहिँ हामी भन्न सक्छौँ, प्रभु मलाई साह्रो परिरहेको छ, अब म यो भावनाले यति साह्रो बेसी सताइँदैछु। जुन समयमा तपाईँ सताइरहेको हुन्छ नि त्यो चाहिँ बेस्ट टाइम हो। अरू बेला तपाईँलाई प्रार्थना गर्दाखेरि याद आउँदैन है, भरे म प्रार्थना गर्छु होइन, त्यति बेला नै भनिहाल्नुहोस्, प्रभु यो देख्ने बित्तिकै चाहिँ मलाई नि यो मान्छेलाई देख्ने बित्तिकै भित्रबाट घृणा आउँछ भनिहाल्नुहोस् त्यति बेला। त्यो मान्छेको छेउमा चाहिँ नभन्नुहोस् है, जोडले चाहिँ फेरि सुन्ने गरी चाहिँ मनमा नै भन्नुहोस्, तर स्पिक आउट गर्नुहोस्। डल्लै सेन्टेन्सलाई सोच्नुहोस् मात्रै होइन, डल्लै सेन्टेन्सलाई चाहिँ तपाईँले बोल्नुपर्ने हुन्छ। It has to come out of your mouth. डल्लै सेन्टेन्सलाई चाहिँ नि तपाईँले भन्नुहोस्, यो मान्छे देख्दा मलाई घृणा हुन्छ भन्नुभयो नि प्रभुलाई, पवित्र आत्मा मलाई मद्दत गर्नुहोस् भन्यो भने नि चङ्गाइ आउँछ। सोच्नु मात्रै भन्ने हुँदैन, किनभने बाइबलमा भनेको छ हृदयले विश्वास गर्छ, मनले मुखले के गर्छ, स्वीकार। हो त्यो पावर अफ कन्फेसन चाहिँ हामी चाहिँ नि एकैचोटि के भन्छ, पावर अफ एफर्मेसन भन्छ। एफर्मेसनले काम गर्दैन एकैचोटि है, घोषणा गरेर एकैचोटि हुँदैन, पहिला चाहिँ पश्चाताप गर्नुपर्ने हुन्छ, पश्चाताप गर्नुपर्ने हुन्छ या त स्वीकार गर्नुपर्ने हुन्छ। सो तपाईँलाई डर लागेको छ या तपाईँ व्यभिचारको भावनामा हुनुहुन्छ, कसैलाई देख्दाखेरि तपाईँ एकदम व्यभिचारको भावनाले आकर्षित हुनुहुन्छ भने भन्नुहोस् प्रभुलाई, प्रभु मलाई यो व्यक्ति देख्दै गर्दाखेरि म एकदम व्यभिचारको भावनाले उत्प्रेरित हुन्छु, मलाई मद्दत गर्नुहोस्। That's it भन्नुभयो नि। तपाईँले हृदयले विश्वास गरेको कुरा मुखले स्वीकार गर्नुभयो, अब त्यो के हुन्छ, ठहरिन्छ। दुईवटा विटनेस चाहिन्छ नि त जहिले पनि स्पिरिचुअल लमा चाहिँ। हृदयले विश्वास गर्यो, मुखले स्वीकार गर्यो, कतिवटा गवाई भयो? दुईटा। हृदयको विश्वास एउटा गवाई भयो, मुखको स्वीकृति अर्को गवाई भयो। अन्त त जहिले पनि भूत डाँट्दाखेरि या त्यो मान्छेलाई डेलिभरेन्समा लिड गर्दाखेरि उसको हर्टलाई उसलाई डेलिभरेन्स गर्दै गर्दाखेरि चाहिँ है तपाईँले उसको लागि प्रार्थना गरेर हुँदैन, उसलाई तपाईँले लिड गर्नुपर्ने हुन्छ। यस्तो हुन्छ भाइ, अहिले मैले तपाईँलाई भन्दैछु नि, यस्तो हुन्छ भाइ, यस्तो हुन्छ बहिनी, तिम्रो कहाँ चोट लागेको छ लु भन त मलाई भन्ने कि तिमी आफै कन्फेस गर्ने? अब त्यति बेला त उसलाई हेल्प चाहिएको हुन्छ नि त। हो, यसरी लिड गर्नुपर्ने हुन्छ। म तिमीलाई प्रार्थना त्यहाँदेखि तपाईँले बोतलको सबै 1 लिटर तेल सकिँदाखेरि पनि केही हुँदैन, भरे भुइँ पुस्दा पुस्दा हुन्छ।
तर यो गर्नुहोस् त, छुटकारा आउँछ, छुटकारा आउँछ। किन? तपाईँले टु विटनेसको पावरलाई चलाउनु भयो, दुईवटा गवाईको शक्तिलाई चलाउनुपर्छ। स्पिरिचुअल कुरा चाहिँ स्पिरिचुअली डिसर्न गर्नुपर्छ। बाइबलमा भनेको छ आत्मिकी कुराहरू चाहिँ आत्मिकी रीतिले बुझिन्छ भनेको छ। हो, त्यो आत्मिकी रीतिले चाहिँ हामीले यसलाई यसरी डिल गर्नुपर्ने हुन्छ। सो एनिथिङ जे पनि हुनसक्छ, तपाईँको हृदयभित्रको चोट मुखले स्वीकार। सो के गर्नुभयो? त्यो पावरलाई चलाउनु। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? यो है पावर चाहिँ। अब यो आफ्नै लाइफमा एप्लाई गर्नुहोस्। तपाईँ लोभ, लालच, डर, शङ्का है, व्यभिचार, कामुक भावना, रिस, ईर्ष्या, डाहा, अरू के के हुन्छ, जुनै पनि यस्तो इमोसनसँग तपाईँ सताइँदै हुनुहुन्छ भने चाहिँ तपाईँ आफै सेल्फ डेलिभर्ड हुन सक्नुहुन्छ। तपाईँलाई नि इनफ्याक्ट अर्को मान्छे पनि चाहिँदैन। वास्तवमा आजको यो कुरालाई बुझ्नु भयो भने नि तपाईँलाई अर्को मान्छे पनि चाहिँदैन, तर बुझ्नु चाहिँ पऱ्यो फेरि। सो जब तपाईँले प्रभुलाई भन्नुहुन्छ नि, प्रभु मलाई पुरा लोभ लाग्छ, अब कसैको चोर्ने आदत हुन्छ, अर्काको चिज टपक्कै टिप्ने आदत हुन्छ, अनि टिपिसकेर भरे घरमा ल्याइसकेर रियलाइज गर्छ मैले त चोरेछु भनिकन। उसले चोर्दै गर्दाखेरि चोरेको भनेर पनि थाहा हुँदैन, तर त्यो चाहिँ के हो? रोग हो नि है। त्यसलाई के भन्छ? क्लेप्टोमेनिया भन्छ होइन, क्लेप्टोमेनिया भन्छ साइन्टिफिकली। तर नि यदि त्यो चाहिँ अब रोग भन्छ, तर खासमा चाहिँ त्यो के हो? स्पिरिट अफ इन्फर्मिटी हो, कमजोरीको आत्मा भन्छ नि। हो, त्यो चाहिँ तपाईँको जीवनमा कमजोरी भएर बसेको छ। र त्यो कमजोरीको आत्मालाई चाहिँ तपाईँले यति मात्रै भन्नुपर्ने हुन्छ है, प्रभु मेरोमा यो चोर्ने आदत छ, अर्काको चिज टपक्कै टिपेर लाने आदत छ, म योबाट स्वतन्त्र हुन चाहन्छु है। त्यति बेला यो नभन्नुहोस् मलाई चाहिएको थियो कि प्रभु अन्त लगेको नि नभन्नुहोस्। कतिजनाले सेल्फ जस्टिफिकेसन दिन्छ, त्यहाँ चाहिँ नदिनुहोस्। त्यसलाई भन्नुपर्छ यो चोरी नै रहेछ प्रभु, this is a theft, म यसको गिल्टी छु, म मानिलिन्छु, मलाई मद्दत गर्नुहोस्। हेर्नुहोस् त, त्यहाँदेखि तपाईँलाई अर्को पालि नि सेम टेम्पटेसन रिपिट भयो भने तपाईँ जित्नुहुन्छ। किन? त्यो ठाउँमा पवित्र आत्माले तपाईँलाई सशक्त बनाउनु भएको छ। अब परमेश्वरले चाहिँ जबरजस्ती घचेटेर आएर चाहिँ सहायता चाहिँ गर्नुहुन्न। होली स्पिरिट यति साह्रो जेन्टल हुनुहुन्छ, he is very powerful, he is the fire. Hebrew 12:29 भन्छ उहाँ कन्ज्युमिङ फायर हुनुहुन्छ, तर फेरि उहाँ चाहिँ एकदमै सन्ताप नदेऊ कि is very gentle पनि हुनुहुन्छ। फेरि अब कामको हिसाबले भन्छ आगोले जलाउँदा जस्तो काम हुन्छ त्यस्तो काम गरिदिनुहुन्छ, तर जेन्टलनेसको हिसाबमा चाहिँ अन्टिल एन्ड अनलेस तपाईँले उहाँलाई ठाउँ दिनुहुन्न, गर्नै हुन्न। ओ परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ कि आफै बुझेर त्यसरी गर्नुहुन्न। उहाँ यति साह्रो जेन्टल हुनुहुन्छ, उहाँले आफ्नो इमेजलाई, उहाँको स्वरूपलाई, उहाँको प्रतिरूपलाई नि उहाँले त्यत्तिकै सम्मान गर्नुहुन्छ। तपाईँको पावर अफ कन्फेसन, एनिथिङ, तपाईँकोमा यदि एडिक्सनसँग सफर गर्दै हुनुहुन्छ हेर्नुहोस्, तपाईँले भन्नुपर्ने हुन्छ, तपाईँले छोड्नु चाहनुपर्ने हुन्छ। अघि मैले भने नि बहिरे स्पिरिटलाई कतिले छोड्नु चाहँदैन, त्यो बहिरे स्पिरिटले चाहिँ उसलाई फाइदा दिइरहेको हुन्छ, नसुनेको जस्तो गरिदियो। तर त्यो हुँदा हुँदा नि शैतानले के गर्छ भने उसको फिजिकल अर्गनमा पनि उसको इयर ड्रमलाई पनि चुटाउनुमा त्यो सफल बनिन्छ, या त्यसलाई इनभ्यालिड बनाइदिनुमा सफल हुन्छ। तर त्योसँग सम्बन्ध तोड्नुहोस् न, त्योसँग सम्बन्ध तोड्नुहोस्। त्यहाँदेखि बहिरे भएर दाउदले चाहिँ अब जिन्दगीभरि पग्लाको एक्टिङ गरेको भए कस्तो हुन्थ्यो? मैले अस्ति तपाईँलाई भन्दै थिएँ, लन्डनको मेरो एकजना बहिनी भाइ ज्वाइँ हुनुहुन्छ, उहाँहरूको घरमा गएर बसेको थियौँ हामी लन्डनमा। अनि उहाँले भन्नुहुँदै थियो त्यहाँ चाहिँ नि लन्डनमा चाहिँ नि त्यहाँकै लोकल सिटिजन चाहिँ पग्ला भयो भने चाहिँ त्यसले पुरा स्यालेरी पाउँछ अरे, त्यसलाई हेर्ने पनि दुई तिनजना हुन्छ अरे। त्यहाँदेखि त्यसले अब पुरा त्यहाँदेखि के गर्छ, राम्रै मान्छेहरू पनि कोही कोही बेला चाहिँ पग्ला जस्तै एक्टिङ गरिदिन्छ अरे। अन्त उनीहरूलाई लगेर अब त्यो पग्ला खानामा राखिदिन्छ। अब उनीहरूको पग्ला खाना त हाइफाई छ एकदम, घुमाउनु लानुपर्छ अरे। है दुई तिनजना बडीगार्डको साथमा घुमाउनु पनि लान्छ, पैसा पनि दिन्छ हो। त्यहाँदेखि फेरि आएर उसलाई त्यहाँ राखिदिन्छ, खाना पनि पाइहाल्यो, लजिङ पनि फुडिङ पनि सबै पायो। अन्त कतिजना चाहिँ जाति हुन्छ अरे, जाति हुनुभन्दा एक दिन अगाडि पुरा पग्ला भए जस्तै एक्टिङ गरिदिन्छ अरे। त्यहाँदेखि फेरि अर्को 6 महिना राख्छ नि त उसलाई।
अनि त्यसको बिल चाहिँ नि करोडौँमा तिर्नुपर्छ अरे। अन्त जति पनि अरू लन्डनमा काम गर्नेहरूले ट्याक्स तिर्दैछ, हो त्यो ट्याक्स तिरेको पैसाले चाहिँ तिनीहरूको ट्रिटमेन्ट हुन्छ अरे। सो मान्छेलाई अलिकति साह्रो भयो भने चाहिँ पग्ला जस्तै एक्टिङ गरिदिन्छ, तर त्यो गर्दा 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 चाहिँ नि अल्टिमेटली उनीहरू पग्लै हुँदो रहेछ। फर्स्टमा चाहिँ उसले चाहिँ त्यो चाहिँ अब के गरेको थियो, एउटा के भन्नु, उसको शरण स्थान बनायो नि त। सो दाउदले के भन्दैछ भने नि, परमेश्वरले चाहिँ मलाई मेरो सबै डरहरूबाट छुट्याउनु भयो, अल फियर। तर क्वेसन टु you, तपाईँलाई प्रश्न चाहिँ यो हो, तपाईँ चाहिँ छोड्नु चाहनुहुन्छ कि हुन्न? परमेश्वरले चाहिँ सबै डरबाट छुटाउन सक्नुहुन्छ, तर सबै डरलाई तपाईँले चाहिँ छोड्ने कि नछोड्ने? अब त्यो चाहिँ ग्रेटर क्वेसन हो नि त। सो स्ट्रङ मान्छे किन बसिरहेको छ त्यो मान्छेभित्र? त्यो मान्छेभित्र त्यो बलियो मान्छे चाहिँ किन बसिरहेको छ भने चाहिँ बलियो मान्छेलाई चाहिँ उसले नै राखिरहेको छ। अब बलियो मान्छेले भित्रबाट सजेसन दिइरहन्छ, यहाँ बसेको नसुने, यस्तो गर्दैन, उसले मानिहाल्यो। बलियो मान्छेले भन्दैछ पग्ला जस्तै एक्टिङ गर्दैन, उसले पग्ला जस्तै एक्टिङ गरिदिइहाल्छ। बलियो मान्छेले अब तेरो ड्रग्स खाने बेला भयो खा, खाइहाल्छ उसले। त्यो बलियो मान्छेले तँलाई कस्तो चोट लागिरहेको छ, अस्तिको पनि यति छ हिसाब, अब तँलाई अझै चोट लागेको गर्नुपर्छ झन्, यसलाई चाहिँ तैँले झन् गहिरोमा लानुपर्छ, कहिले माफ गर्नु हुँदैन है। तपाईँले मान्यो, तर फेरि तपाईँले अरूहरूलाई प्रार्थना गरिदिनु हुँदैछ सँगसँगै फेरि। अब त्यो प्रार्थनाले फेरि काम पनि गरिरहेको छ, किनभने त्यो प्रार्थना तपाईँले यीशु ख्रीष्टको नाममा गर्नुभएको हो नि त। सो त्यो मान्छे कन्फ्युज हुन्छ है, म हो कि म होइन कि म को हो भन्ने हुन्छ लास्टमा। It sounds very funny, तर कतिजना हो त्यो कन्फ्युजनमा बाँचिरहेको छ। अनि त्यहाँदेखि चाहिँ नि परमेश्वर पनि छ के भन्ने ठाउँमा पुग्छ। शैतानले चाहिँ अल्टिमेटली त्यो मान्छेलाई त्यही ठाउँमा नै पुर्याउन चाहन्छ, हेर्नुहोस् है, त्यही ठाउँमै पुर्याउन चाहन्छ। अनि त्यो ठाउँमा पुगेपछि चाहिँ तपाईँले काम गर्नु छोड्छ, त्यहाँदेखि you give up. तपाईँको वरदान त्यसलाई थाहा थियो, तपाईँको जीवनको शक्ति थाहा थियो, तपाईँको समय थाहा थियो, तपाईँले एउटा ठाउँको के भन्नु पहरेदार बनाएर राखेको भनिकन पनि त्यसलाई थाहा थियो। सो त्यसले के गरिदियो, त्यो पहरेदारलाई इनभ्यालिड बनाइदियो, काम नलाग्ने बनाइदियो। त्यहाँदेखि त के भयो, मान्छेले तपाईँलाई लुकडाउन गर्छ अझै। अलरेडी तपाईँ त्यो मान्छेले लुकडाउन गरेकोले गर्दा सताइएको हो, त्यहाँदेखि त के हुन्छ, त्यो मान्छेलाई अब मर्ने अवस्थामा छोडिदिन्छ। सैतानलाई थाहा भयो यहाँदेखि चाहिँ यो आफै ओह्रालो लागेको हो, यहाँदेखि चाहिँ मैले ठेल्नु पर्दैन यसलाई। अघि चाहिँ तपाईँ उकालो चढ्दै हुनुहुन्थ्यो, त्यसले के गर्यो, डाइरेक्सनलाई चेन्ज गरिदियो। उकालो हिँड्दै गरेको मान्छेलाई चाहिँ ओह्रालो हिँड्ने बनाइदियो, डाइरेक्सन चेन्ज गरिदियो। सो यो जस्ट अ प्रेयर अवे। तपाईँ एउटा कन्फेसन मात्रै टाढो हुनुहुन्छ, तपाईँ एउटा स्वीकृति मात्रै टाढो हुनुहुन्छ यो कुरादेखि। तपाईँ एउटा स्वीकृति, एउटा कन्फेसन, एउटा प्रार्थना गराइदेखि तपाईँ जब त्यहाँदेखि बाहिर निस्किनुहुन्छ नि, तपाईँ फेरि के हुन्छ, तपाईँ फेरि त्यही स्ट्रेन्थमा फर्केर आउँछ। सो दाउदले भन्दैछ, यो दुःखी मान्छेले उहाँलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसको सबै कष्टबाट बचाउनु भयो। तर दुःखी मान्छेहरूको प्रब्लम चाहिँ के छ भने परमेश्वरलाई पुकारा गर्दैन, मन दुखाइरहन्छ। ऊ चाहिँ दुःखी चाहिँ परमेश्वरसँग मन दुखाएर भइरहेको छ। सो स्ट्रङ म्यानले चाहिँ यसरी काम गर्छ मेरो प्रियहरू। आज तपाईँलाई मैले एउटा नक्सा देखाएँ, हेर्नुहोस् है। सो आजको बेलुकी हामी प्रार्थना गर्दै गर्दाखेरि हामी जानौँ, हाम्रो वरिपरि थुप्रो कुराहरू भइरहेको छ, थुप्रो कुराहरू भइरहेको छ। यो 2025 साल यस्तो डरलाग्दो मान्छेलाई भ्रमाउने कुराहरू आउनेवाला छ। तपाईँ नि गएर न्युज हेर्नुभयो भने कुन चाहिँ न्युज सही हो, कुन चाहिँ न्युज सही होइन, केही बुझ्दै बुझ्दैन है। अहिले त अब सबैजनाले युट्युबमा हेर्छ नि, है यो मान्छे मऱ्यो अरे भनेर भनिरहेको हुन्छ, फेरि अर्कोपट्टि त्यही मान्छे बोल्दै गरेको हुन्छ। फेरि उसलाई त उसको भ्यू देखाउनु मात्रै मतलब छ होइन, यो मान्छे मरेकै हो भनेर यसो क्लिक गरेर हेर्छ, उसको त एउटा भइगयो नि त, उसलाई त अब कति लाख क्लिक बनाउनु छ, उसको त आइहाल्छ नि त इन्कम। सो आज चाहिँ यति साह्रो डिसइन्फर्मेसन छ। अनि बाइबलमा भनेको छ त्यो टाइम्स आउँछ, डिसइन्फर्मेसनको टाइम्स, जहाँ चाहिँ लडाइँको हो हल्लालाई सुन्छौ अनि त्यो डिसइन्फर्मेसनको टाइम्सहरूमा हामी छौँ। तर अब यदि हामीले बुझ्यौँ भने चाहिँ हामी के गर्छौँ भने हामी चाहिँ आफ्नो ठाउँमा उभिन्छौँ। तर आफ्नो परमेश्वरलाई चिन्नेहरू, दानियलको किताब 11 अध्यायको 32 र 33ले भन्छ, उनीहरू चाहिँ आफ्नो ठाउँमा बलियो भइकन खडा गर्छ हुन्छ र त्योसँग दृढतापूर्वक लडाइँ गर्छ। दृढतापूर्वक लडाइँ गर्ने समय हो। सो आज कतिजना सेवकहरू हुनुहुन्छ, सेविकाहरू हुनुहुन्छ, प्रार्थनाको योद्धाहरू हुनुहुन्छ, जवानहरू हुनुहुन्छ, तपाईँ एक्लै प्रार्थना गर्ने मान्छेहरू हुनुहुन्छ। आज मैले भनेको यो सिन्ड्रोममा पसिराख्नु भएको छ, तपाईँ सताइराख्नु भएको छ है। आजको यो समय तपाईँको लागि छुटकाराको समय हो। मैले प्रार्थना गर्नु पर्दैन तपाईँको लागि। बाइबलले के भनेको छ? सत्य के हो त्यो तिमीले जान्नेछौ र सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउँछ। अब यो सत्यलाई तपाईँले बुझ्नुभयो भने चाहिँ नि आज सत्यले चाहिँ तपाईँलाई स्वतन्त्र तुल्याउँछ। So you can come out of it. कुरा एउटा छ, तपाईँ आउने चुनाव गर्नुहुन्छ कि गर्नुहुन्न, गर्नुहुन्छ कि गर्नुहुन्न। अहिले अब भइरहेको छ संसारमा के के भइरहेको छ। मैले तपाईँलाई भन्दै थिएँ, अघि भन्दै थिएँ, डरलाग्दो डिसेप्सनको टाइम्समा छौँ हामी। डरलाग्दो डिसेप्सन, यो चाहिँ नि बढेर जान्छ, बढेर जान्छ। अनि त्यसको ग्रेटेस्ट डिसेप्सन चाहिँ नि त्यसले समहाउ तपाईँको शरीरलाई छुनु चाहन्छ, समहाउ तपाईँको शरीरसँग कन्ट्याक्ट गर्न चाहन्छ। जोगिनुहोस् है। अब योभन्दा बेसी भन्यो भने अहिले अर्कै अन्यथा होला, तर तपाईँको शरीर छ नि, शरीरलाई छुनु नदिनुहोस्, केही कुराले पनि छुन नदिनुहोस्, केही कुराले पनि छुन नदिनुहोस्। अब ग्रेटर डिसेप्सन त्यहाँ आउँदैछ, आउँदैछ, सुन्नुहोस् है। तर यहाँभित्र भएको नि यो सबै कुराहरू, चोटहरूको कुराहरूलाई पनि निकालिदिनुहोस्। त्यहाँदेखि चाहिँ तपाईँ बलियो हुन्छ, त्यहाँदेखि चाहिँ बलियो हुन्छ। होइन भने चाहिँ नि तपाईँलाई यहाँ चोट लागेको छ नि, त्यसले गर्दाखेरि नै एच सकिदिन्छु भनेको छोडिदिन्छ जीवनलाई, नछोड्नुहोस्। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। एकैछिन सबैजनाले आफ्नो आँखाहरू बन्द गरिकन प्रार्थना गर्न थाल्नुहोस्। मुख खोल्नुहोस्, हृदय खोल्नुहोस् है। आज भनेको व्यक्ति तपाईँ हो, if you are that person है। सो आज चाहिँ छुटकाराको दिन हो तपाईँको लागि। तपाईँ स्वतन्त्र हुनुपर्छ। If the Son set you free, then you are free indeed. जति पनि चोटहरू, यस्तो किसिमको अनुभवहरू जो आज मैले तपाईँसँग सेयर गर्दै थिएँ, तपाईँको लाइफमा छ भने चाहिँ नि त्यो कुरालाई हटाउनुहोस्। किनभने तपाईँ योद्धा हो नि, तपाईँ लडन्त लड्ने मानिस हो। यो चोटको साथ तपाईँ अगाडि बढ्नु सक्दैन। यसले डिसेप्सन ल्याउँछ, यसले थुप्रो स्पिरिचुअल रेल्ममा थुप्रो कुराहरूलाई खोलिदिन्छ, थुप्रो कुरा, इभन तपाईँको भिजनको एरियाहरूलाई, तपाईँको प्रोफेसीको एरियाहरूलाई, तपाईँको डिसिसनको एरियाहरूलाई है, तपाईँको रिलेसनसिपको ठाउँहरूमा यसले थुप्रो फरक पारिरहेको छ है। मास रिजेक्सन पाउनु भयो अनि तपाईँलाई चोट लागिरहेको छ। आज प्रभुलाई भन्नुहोस्, प्रभु त्यो रिजेक्सन, तपाईँलाई जति पनि चोट लाग्ने शब्दहरू भन्यो, लाग्यो चोट, तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म I was रङ, म गलत थिएछु, मैले मान्छेकोबाट आशा गरेको थिएछु। तपाईँले मुख खोलेर भन्नुहोस् है यो कुराहरूलाई, किनभने त्यो चाहिँ तपाईँको जीवनमा फुट होल्ड भएर बसिरहेको छ नि शत्रुको। सो तपाईँ आफैले मुख खोलिकन भन्नुहोस्, प्रभु मैले चाहिँ मान्छेकोबाट आशा गरेको रहेछु।